थाहा भएको कुरो, धेरै यसमा डिस्कस नगरौँ ल। अफ the record कुरा गर्ने हो भने चाहिँ बानेश्वर कोटेश्वरतिर चिया खान आउनुहोस्, तपाईँहरूलाई म सबै कहानी बताइदिन सक्छु ल। तर यस सार्वजनिक ठाउँमा चाहिँ बोलिएन ल। अहिलेलाई यति भयो कुरो यो हायर पर्चेजमा चाहिँ। अफ the record कुरा गर्ने भए चाहिँ आउनुहोस् बानेश्वर कोटेश्वरतिर चिया खानलाई, बुझाएर पठाइदिउँला। यो नेपाल भनेको चाहिँ कस्तो भन्दाखेरि यो हामी सुगौली सन्धि, त्यो 1872को सुगौली सन्धिपछि सबै यहाँको हाम्रो प्रशासनिक कार्यहरू चाहिँ हामीले बेलायती संस्कृति र संस्कार अन्तर्गत गर्ने गरेर नै उनीहरूसँग 1872को सुगौली सन्धि गरे हो, बेलायतसँग गरे हो, इन्डियासँग गरे होइन, त्यतिखेरको इन्डियन सरकारसँग गरे होइन। हामीले युनाइटेड किङडम युकेसँग गरेको हो त्यो बेलाको सुगौली सन्धि। अनि उनीहरूकै त्यो हुन्छ नि जेनेटिक ऊ पसेको हो क्या हामी नेपालीहरूमा। तिनीहरूले पनि अब चाहिँ कुनै नियुक्ति आदि इत्यादि गर्नु पर्यो, यस्तो यस्तो केही गर्नु पर्यो, कोठा भाडा लिनु पर्यो, चिनेको मान्छे खोज्छन् कि उनीहरूले पनि। यो बेलायतीहरूको यो संस्कार हो। हेर्नुहोस्, तपाईँहरूलाई आश्चर्य लाग्यो भन्दाखेरि त्यो कहाँबाट सिक्यो होला नेपालीले भनसुन र मनसुनको कुरो भन्, हामीले बेलायतीबाट सिक्या हो। हेर्नुहोस्,
त्यो संस्कृति त इन्डियन संस्कृति पनि।
होइन त्यो बेलायतीले इन्डियनलाई सिकाइदियो, हामीले पहिला इन्डियनले भन्दा हामीले सिक्यो हो नि त पहिला कुरो। बिचरा इन्डियनलाई के त, बिचरा इन्डियनहरू त 1947बाट आजाद भएको बिचराहरूलाई, हामी त 1872 विक्रम सम्वतको कुरो गरिरहेको छौँ। कुरो त्यस्तो हो। कुरो रह्यो यो हेर्नुहोस् लन्जी होइन। अब यो अब उनीहरू चाहिँ अलिकति आर्थिक रूपले पनि तरक्की गर्दै गए भएर चाहिँ त्यस्ता कुराहरू ढाकछोप भएर चाहिँ सिस्टममा गए भएको जस्तो देखिन्छ। है अभाव गरिब यस्ता मगन्ते भिखारीहरूले हाम्रो सोच भिखारीपनको भन्दा माथि छँदै छैन। अनि त्यस्ता सोच भएका मान्छेहरूले अब सम्झिने नै त्यस्तै चिज छोड्दैन सबैलाई। बोलेपछि म गतिलो छु भन्दै आइपुग्छ एउटा झगडा गुण होइन। चिम्पान्जीको आइक्यू 48, नेपालीको आइक्यू 42। के गर्ने भने हामीले के गर्ने, गफै नगरौँ, छोड्ने। अन्त पानी पऱ्यो बरु आज छाता किन्नु भयो भएन नयाँ साललाई, ल भन्नुहोस् त, 82 साललाई झ्याप्प परेर छाता किन्नुहोस्। यस्तो यस्तोतिर हामीले ध्यान दिउँ।
ल रियासिस हेर्नु त मेरो डिपी एकै ठाउँमा बसेर के को खुस।
अब हाँस्दै गर्दाखेरि अब मैले हाम्रो बिचमा नवीन सर आउनुभएको छ। नवीन सर, के लाग्छ हजुरलाई यो नेप्सेको बारेमा थोरै इन्फर्मेसन दिनुहोस् कि डाउन भइरहेको छ यतिखेर चाहिँ प्रत्येक चाहिँ लगानीकर्ताहरू बिरामी जस्ता देखिन्छन्, अलिकति चाहिँ अलिकति भनौँ तनावमा जस्तो देखिन्छन्, यो के हुन सक्छ?
मार्केट त
पहिला नयाँ मान्छेलाई एकचोटि हाँस्न लगाउनुहोस् है, अनि मात्रै उत्तर दिनु होला।
नयाँ मान्छे भन्नाले
एकदम नयाँ बोल्ने मान्छेले पहिला, जस्तो म बोल्न आएको छु नि, प्रमोद सर केही छैन, यसरी एकदम सेयर मार्केटको उदाहरण भनेको चाहिँ प्रमोद सर हो। 4 वर्ष पछाडि भए पनि जो चाहिँ आर्मी लिएर आइसक्यो, होल्ड गर्दा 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 साउँ आयो। यसरी क्या सर।
लामाजी चाहिँ खै हाँसेको त?
होइन, प्रमोदजीसँग
यो हो।
हँसाउनु भयो यार।
ट्रेनिङ लिनुपर्छ हाँसोको त। हाँसोको टिचर चाहिँ प्रमोदजी हो, उहाँले इनिसिएसन दिनुपर्छ अनि बल्ल।
हाँस्दा हाँस्दा आँसु आउला है सरहरू।
तपाईँहरू खै हाँस्दै हाँस्नुहुन्न यार,
बोलाउँ बोलाउँ
अनि प्रमोद सर, हाम्रो सेयर बजार
हाँसेको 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 गर्नुपर्छ त हौ।
तर यो हाँसो ब्रो हाँसेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन है। जहिले रुने मान्छे फेरि हान्छ चाहिँ।
एकछिन गफ हाने मैले एकछिन यहाँ। अनि के छ आज व्यापारतिर लागेन क्या हो?
तर
आज व्यापारतिर लागेन? ए ठिक छ, मेरो यहाँ माइक अन भयो त छोडिदियो।
अनि के छ हौ तपाईँहरूको खबर खबर हो दाजुहरू?
ए मेरो यहाँ साथी गफ गरौँ गफ गरौँ।
हो ब्रो दाइ
अनि हाँसो ब्रो तपाईँ कहिले हाँस्नुहुन्न, के हो तपाईँ, के हो?
पहिला हेन्जो ब्रोको सुनौँ न प्रमोद
हजुर
हामी हेरेको हेरे हाम्रो स्टक उडेको उडे।
सर, हेन्जो ब्रो।
के गर्नुहुन्छ दाजुहरू?
अब
अब सबै डुब्ने नै हो, अब यस्तै होला जस्तो छ।
ओहो हाम्रो हेन्जो ब्रो, यतिखेर हाम्रो हेन्जो ब्रो यतिखेर हाम्रो माझमा सेयर बजारमा हेन्जो ब्रो नामको नाम राखेर सेयर बजारमा प्रसिद्ध आउनुभएको छ मेरो माझमा। म यतिखेर हेन्जो ब्रोलाई स्वागत गर्न चाहेँ।
नमस्कार नमस्कार प्रमोद सर, नमस्कार।
हेन्जो ब्रो नमस्ते।
ओ नमस्कार
नमस्ते। अनि हेन्जो ब्रो नमस्ते है। हेन्जो ब्रो पछि ओहो हाम्रो भ्याम सर पनि आउनुभएको रहेछ, पिबी अफ चुत्रो, नाम पनि के राख्नु भएको चुत्रो यार।
अँ ल, welcome है।
अनि इन ब्रो त भइहाल्यो, नवीन सर मैले भनिसकेँ। अनि हामीसँग हाम्रो माझमा विवेक सर पनि आउनुभएको छ, सबैलाई मैले एकमुष्ट नमस्ते गरेँ। र हेन्जो ब्रो के लाग्छ यतिखेर नेपालमा जुन सरकार स्थिर छ भन्ने कुरा आइरहेको छ, गभर्नरको वातावरणहरू जुन गभर्नर नियुक्तिको विषयमा व्यापक कुराहरू सुरुदेखि नै आइरहेको छ र यतिखेर आइपुग्दाखेरि नेपालको इतिहासमा नै ब्याज दर न्यून बिन्दुमा आएको ब्याज दर आउँदै गर्दा पनि मनी लिक्विडेसन मनी फ्लोटेसन जति बढी भइरहेको छ त्यति हुँदा पनि नेप्सेले किन आफ्नो लय समाउन सकिरहेको छैन?
हजुर। हुँदा पनि
हेन्जो ब्रो यसको उत्तर।
यो चाहिँ फिबोनाचीको 13.6 जोनमा नआएर हो दाजु, अरू कुरा त्यस्तै हो।
को हाँसे, को हाँसे, किन हाँसे? फिबोनाची भन्दा बित्तिकै हाँस्नु पर्छ, यो नाच्ने साँच्ची के हो?
त्यही त के हो यो, यस्तो कुखुरै हाँस्यो यार, को हाँसेको यस्तो कुखुरा हाँस्दै यार, खै फेरि सुनौँ त।
नाच्न त पाइयो त। को हाँसे? नाच्न पाइँदैन, फिबोनाची भन्दा नाच्न पाइँदैन र भन्नुहोस् सर। हेन्जो ब्रो जाओस् तपाईँ अब हाम्रो
त्यही यार फिबोनाचीले गर्दाखेरि यो चाहिँ नि अलिक नमिलेर यो सरकार पनि होइन परिवर्तन नभएको जस्तो लाग्छ।
हो, हो।
त्यसको निर्णय एकदम सबै कुरा होइन जे भइरहेछ त्यही भए जस्तो लाग्छ मलाई चाहिँ। फिबोनाची एकचोटि 13.2मा आउनुपर्छ अनि सबै कुरा सायद मिल्दै जानुपर्ने हो।
हजुरले समग्र नेप्सेको भन्नुभयो नि, स्टकको त भन्नुभएको होइन नि।
समग्र नेप्सेको एकदम।
त्यही त, त्यही त। कतिसम्म झर्ने विचार छ, कतिसम्म चाहिँ हामीले
अब यो कति दोहोऱ्याउनु हो, कतिसम्म झर्ने भन्ने कुरा त अब भनेको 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 फेरि सुन्नु मन छ, फेरि सुनेर फेरि तपाईँहरूको चाहिँ नि अब कन्चेरी तताउनु मन छ भने म भनिदिन्छु।
भन्दा पनि अब अहिले तत्काललाई होइन, त्यो त छ त सर। हामी त अब नेप्से त बाउ हो त हाम्रो त, हामी छोराछोरीलाई अँगालेर हिँडिरहेको छौँ सर है। त्यो हिसाबले चाहिँ हामी त सोच्नुपर्ने अवस्था नै हुन्छ सर।
अब
तपाईँ त टेक्निकल एनालाइसिसको धेरै राम्रो मान्छे हो, हामीले मान्ने गर्ने मान्छे।
के राम्रो हुनु दाजु, म आफ्नो लागि गर्छु, राम्रो नराम्रो त्यस्तै हो। नेप्सेलाई मैले मुनतिर हेरिरहेको छु अहिले।
ठिक छ। तपाईँको चाहिँ एनालाइसिसले देखाएको अहिले कहाँसम्म चाहिँ छ त मार्केट, अप अथवा डाउन?
ए अब नेप्सेको त मैले त्यही हो दाइ, अब 2450तिर हेरिरहेको छु, 2450देखि 2500को भित्र, त्यही जोनभित्र 50 पोइन्टको भित्र भनौँ न। त्यहाँसम्म आएपछि चाहिँ
राष्ट्रिय सर कहाँ हरायो, कहाँ हरायो भने यहाँ
ओ भ्याम सर नमस्कार, हजुर नमस्कार।
त्यही त हो।
ओहो यहाँ तल आएर बस्नु भएको रहेछ है।
ल नमस्कार हजुर, ल स्वागत छ हाम्रो घरमा।
अब
तर हाम्रो साथीभाइले इन्भाइट गरेर म पनि आएको आज यहाँ है।
म त चार्टै हाल्दिनँ भएर आज त धेरै पछि यार तपाईँहरूको लागि साह्रै भयो यार।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको समर्थक हुन सक्दैन पनि सकियो त।
म खै राजेश दाइ मोड दिनु त यार, चार्ट हालिदिउँ।
परम सरको अनुमति पाएर चाहिँ मैले दिने पनि हो।
ए पर्दैन, प्रमोद सरले दिइहाल्नुहुन्छ नि, के प्रमोद सर यार,
ठिक छ, परम सर दिइहाल्नुहुन्छ त, दिइहाल्नुभयो त।
ल ल,
होइन, मलाई उहाँले आफै दिनुभयो, मलाई यो मलाई चाहिँ
मैले दिएँ हान्जे ब्रोलाई।
खै त हौ, म त अब हालिदिन्छु यार, धेरै के गर्नु अब,
हालौँ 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 त हान्जे ब्रो हालौँ।
इन्जोय गर्नु यार तपाईँहरू होइन यसो आँखा।
बस बस्यालको चाहिँ होला नि त तपाईँको नि, त्यो बस्याल तपाईँ एउटै स्वर लिएर आउनु भएको छ।
अब खै अब तपाईँ के भन्नुहुन्छ, बसिहाल भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ, म त केही जान्दिनँ है, आफ्नो लागि हेर्छु, तपाईँहरू जेसुकै गर्ने हो।
ठिक छ ठिक छ। तर
तर म चाहिँ फेरि फुल बुल्लिस है, फेरि त्यहाँ धर्का हेरिहाल्नु, त्यहाँ फुल बुल्लिस हो म चाहिँ, तर थोरै बेरिस पछि।
तर स्टकमा नै हेर्नु पऱ्यो कि हान्जे ब्रो, स्टकमा कुन चाहिँ
ए स्टक त कति हालिदिएको छ, हालिदिएको छ त, नेप्से अल्फामा गएर हेर्नु न, म कुन कुन हेरिरहेको छु भनेर तपाईँहरूलाई म नामै भनिदिन्छु त।
त्यो त हामीले पनि हेरेको।
नेप्से अल्फामा मैले हेरेको भनेको च्याट्टसँगले अब चाहिँ नि एसएचसी हो, आरएचजिसिएल हो, अनि एमकेएचसी हो, यति धेरै स्टकहरू हालिदिइरहेको छु
अनि मान्छे तर्साएर भयो त, मान्छे तर्साएर कसरी के?
हेलो हेलो गाइज, के छ?
तपाईँहरू, स्टक कि स्टक। यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, स्टकहरूको नाम भनिदिन्छु म तपाईँहरूलाई, छिटो छिटो लेखेर राख्नु नत्र भने नेप्से अल्फा एउटा निफ्रा भयो, अर्को बिएचएल, सुन्नुहोस् है, निफ्रा बिएचएल।
ए तपाईँले भन्नु।
अब अझै स्क्यान गर्दै हेर्नुपर्ने छ। त्यसपछि आउँछ लिस्टमा के आउँछ, 1देखि एसजिएचसी आउँछ, अनि आरएचजिसिएल आउँछ, एमकेएचसी आउँछ, अनि मेल आउँछ, अनि त्यसपछि एमसिएचएल आउँछ, सिएलआई पनि आउँछ, सिकेएचएल, एमबिजेसी, एएचएल होइन, हाइड्रो पावरको लिस्ट त्यो भयो। अनि अर्को एउटा रहेको छ तामाकोसी भयो, अब अर्को चाहिँ नि अब चन्द्रगिरी पनि हो, सिजिएच पनि हो, एकछिन एकछिन सिजिएच भयो।
यसमा चाहिँ हामी अलरेडी राइड है।
अब एनआरआइसी त अब ठाउँमा पुगिसक्यो मेरो लागि होइन, त्यसलाई त केही नगर्ने हो। अर्को भनेको एमएचएनएल छ, अलिकति यो चाहिँ घिस्रेला होइन, घिस्रिँदै घिस्रिँदै जाला। अर्को भनेको अब एसडब्लुएमएफ, यो चाहिँ मलाई थाहा भएन यसको के हो।
हामी हामी अलरेडी गरेको है हान्जे ब्रो,
टिएसएचएल भयो होइन, टिएसएचएल भयो। अर्को 3 स्टार त अब अस्ति चाहिँ नि अब प्रफिट सफिट लिने ठाउँमा पुगिसक्यो।
त्यो कुरै नसुन्ने हो।
अब त्यसपछि तपाईँलाई म ब्याङ्कको लिस्टहरू भनिदिन्छु, तिनीहरू भनेको एलएसएल भयो, लक्ष्मी सनराइज, जिबिआइएमई, एनआइएमबी, नबिल, प्रभु, सिजेडबिआइएल होइन, एनबिएल, एमबिएल, पिसिबिएल, एसबिएल।
ए यो रत्नबारको पण्डित जस्तो,
अनि त्यसपछि हामी अलिकति तलतिर गयौँ भने, तल गयौँ भने हामी सायद यो अब डिडी
लामाजी सुन्ने पनि बानी गरौँ न लामाजी, लामाजी, सुन्ने पनि बानी गरौँ न। हेन्जो ब्रोले मजाले भन्नुभएको छ त, उहाँले चाहिँ 25 to 35, 25 to 35 भनिरहनु भएको छ त।
अनि यो रत्नबारको पण्डित जस्तो कुरा भयो कि यो त रत्नबारको पण्डितले होइन,
कहाँ
भन्नुभयो
यो रत्नबारको पण्डित जस्तो कुरा नगरौँ, मान्छेको कुरा।
तपाईँ रत्नपार्कमा कम त राम्रो मान्छेहरू छ।
त्यो होइन, त्यो होइन, त्यो भोलि थाहा हुन्छ तपाईँलाई, बुझेर थाहा हुन्छ।
सुन्नु है, अब मैले तपाईँहरूलाई दिइसकेँ टन्नै, भन्नु पनि टन्नै लिस्ट दिइसकेँ।
हेन्जो ब्रोको कुरो मान्नुपर्छ है।
अब त्यो लिस्ट
फेरि दोहोऱ्याउनु, फेरि दोहोऱ्याउनु, म सुन्दैछु, केही मेसेज गर्दैछु।
अब सबै नेप्से अल्फामा छ, के दोहोऱ्याइराख्नु हो, फेरि दोहोऱ्याइदिनु ल।
अँ
निफ्रा बिएचएल सुन्नु है, नेफ्रा भयो, बिएचएल भयो होइन।
हान्जे ब्रो चाहिँ नि राम्रो मान्छे छ, त्यो पण्डित जसरी
अब त्यसपछि अलिकति तलतिर यसरी त तेर्स्याउँदै जाँदाखेरि अब एसजिएचसी भयो, Swet Ganga, SGHC, RHGCL, MKHC, MEL, MCHL, CLI, CKHL, MBGC, AHL, hydro पावरमा यति भयो। अनि अलिकति तलतिर जाँदाखेरि तामाकोसी पनि छ होइन, अलिक समय लाग्ला। अब चाहिँ नि होटल सेक्टरमा अब चन्द्रगिरी अलिकति समय लाग्ला होइन। एनआरआइसीको चाहिँ मेरो लागि ठाउँमा पुगिसक्यो। अर्को अलिकति घिस्रिने भनेको एमएचएनएल भयो होइन। अनि अर्को चाहिँ नि हाम्रो यो माइक्रो फाइनेन्स एसडब्लुएमएफ पनि ठिकै हो, तर कहाँ पुग्यो आजको दिनमा हेरेको छुइनँ। अर्को भनेको 3 स्टार पनि ठाउँमा पुगिसक्यो होइन, अलिकति झर्दो क्रममा छ। अनि हामी ब्याङ्किङतिर जान्छौँ भने LSL, GBIME, NIMB, Nabil, Prabhu, CZBIL, NBL, MBL, PCBL, SBL यति भयो। अनि त्यसपछि अलिकति तलतिर फेरि पनि तेर्स्याउँदै जाँदाखेरि डिडिबिएल भयो, एनयुबिएल भयो, त्यसपछि यस्तै यस्तै छ। सिएलआई हाइड्रो होइन हौ, सिएलआई उयो हौ, नन लाइफ, नन लाइफकै लाइफ हो सिएलआई, हाइड्रो
अनि ऊबाट
लाइफ हो लाइफ।
हाइड्रो भन्दैछ।
कसले हाइड्रो भन्दैछ?
इन्सुरेन्सबाट खै त इन्सुरेन्स
ओ भ्याम सर, भ्याम सर नमस्कार। होइन भ्याम सर
नमस्कार लामा सर, नमस्कार।
यो हाइड्रोको लिस्ट भन्दा भन्दै मिक्स भएको हो।
म त टोइलेटमा छु,
नमस्कार।
इन्सुरेन्स इन्सुरेन्स
साथीहरूको कुरा सुन्दैछु।
अब इन्सुरेन्समा मेरो लिस्टमा आएकै छैन, के गर्नु अब यसो।
सेवारो है भ्याम सर, सेवारो।
भ्याम सर तल आएर लुकेर बसिरहेको रहेछ, मैले नदेखाएँ कि अघि।
सेवारो लामा सर, सेवारो।
अब भ्याम सरलाई देखाएको भए अघि नै तान्थेँ त म।
हेन्जो भाइलाई पनि सेवारो। हेन्जो मेरो प्यारो भाइ।
ओ भ्याम्स दाई, लु स्याहार है भ्याम्स दाई,
अब अर्को हप्तादेखि उकालो हो क्या? तपाईँहरू के हातेको?
मार्केट अब माथि नै जान्छ हौ, धेरै चाँडो
अर्को हप्तादेखि त पुरै अनि फिलिली कुद्ने भन्ने कुरा हो।
गुटुङ गुटुङटुङ गुटुङटुङ हो।
गुटुङ टुङ टुङ हुन्छ हौ।
फिलिली फिलिली गुटुङटुङ होइन, फिलिली फिलिली।
आशावादी
यो फिलिली फिलिली साँच्चै।
आशा गर्न सकिन्छ सरहरू। अब त्यो भनेको कुराहरू त्यस्तै हो। अब यो हामीले चाहिँ यो दाउ कुरेर बसेको गभर्नरको के हुन्छ, अनि मौद्रिक गभर्नर राम्रो आयो भने मौद्रिक नीति पनि
मार्केटको त राम्रो एनालाइसिस त हाम्रो प्रमोद सरले गर्नुहुन्छ। प्रमोद सर, लु सर यसो जाओस् त सर, यसो एउटा।
उहाँको त
हजुर हजुर, ए म बोल्ने ठाउँमा आएँ। ल ल भ्याम सर दिनुहोस्।
उहाँ त घाँटी सुके भ्याम सर, भ्याम सर तपाईँ भर्खर आउनुभयो, घाँटी सुकेर बसेको मान्छे हो, 3 घन्टा बोल्नुभयो, उहाँलाई भात खानुहोस् भनेर रेस्ट दिएको हामीले। भात खाने खानुहोस्, अरू के के खान मन लाग्छ खानुहोस्, आज चाहिँ तपाईँ इन्जोय गर्नुहोस् भने।
साह्रै प्यारो मान्छे प्रमोद सर भनेको, साह्रै प्यारो मान्छे है। हेट टेरिका,
यतिखेर मेरो त सूर्य चुरोटको समय भयो,
आँखामा राख्दा पनि नबिजाउने सर है। हेट टेरिका हो
भन्नुहोस्। हजुर भ्याम सरलाई के लाग्छ यतिखेर नेपालको जुन छ स्थिति, त्यो स्थितिमा जुन इतिहासकै लो न्यून ब्याजदर बिन्दु हुँदा पनि हाम्रो नेप्से किन अप हुन सकिरहेको छैन, के लाग्छ भ्याम सर तपाईँलाई?
सर। म बाथरुममा छु सर, अलिक पेट गडबड भइरहेछ।
भ्याम सर
यसो
हजुर
भ्याम सरलाई अल्ट्रा लो क्याप नचलेर त्यस्तो भएको हो।
साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो लामा सर हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो रबिन सर हुनुहुन्छ, साह्रै मिठो छलफल के अरे त्यसलाई उयो एनालाइसिस गर्नुहुन्छ। रबिन सर, हजुरकोबाट
हजुर भयो, मिठो भयो।
वाह वाह वाह, क्या क्या गजब दिइरहनु भयो साथीहरूले।
Thank you sir, thank you.
यति धेरै नदिनु न सर, यसै दिनु हुँदैन नि सर, यति धेरै दिनु
ल रमेश सर आउनुभयो, 15 मिनट टाइममा आउनु भएको थियो। रमेश सर आउनुभयो, सर नमस्कार, आउनुहोस् है, बोल्नुहोस् ल, तपाईँको हावामा हामी खड्किरहेको थियौँ, ल बोल्नुहोस् ल।
ल रबिन सरलाई मैले चट्टी दिएँ। रबिन सर, हजुरलाई, कडेल सरलाई।
ल रमेश सर लु सुनौ।
हो र सर? ल ल ठिक छ सर।
लु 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 दाजु लु देखो देखे है, लु लु देखो देखे।
एकजना साथीले भर्खरै प्रश्न एकजना साथीले भर्खरै प्रश्न गर्नुभएको थियो, स्टेटमेन्ट नै प्रश्न त के हुन्थ्यो, नेपालको सेयर मार्केट किन माथि गएन?
अरे
त्यो गाई थारो भयो भने दुध आउँदैन क्या सर, थारो भइसक्यो। थारो भने थाहा हजुरलाई?
हजुर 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 अँ थाहा छ थाहा छ।
थारो भइसक्यो, गाई थारो भइसक्यो, त्यो त्यसको त्यो क्षमता सब सकिसक्यो कि त्यो सकिङ भइसक्यो।
थारो भने के सर? थारो भने के हो? थारो भने के? नब्याउने भनेको,
नेपालको नागरिक।
ब्याउने बन्न नसकेको भनेको कि कसो हो थारो भने?
हो, इन्डियाबाट त्यो राँगो ल्याएर अनि ब्याउनी बनाएपछि बल्ल हुन्छ।
होइन, यस्तो रबिन सर, यस्तो हुन्छ कि समय चक्र हुन्छ, कहिले थारो हुन्छ कहिले लैनो हुन्छ। त्यो लैनो पनि देख्न सक्छ देख्ने त्यस्तो थाहा
ठिक हो सर, हजुरले भने पनि ठिक हो सर।
बाझो हुन सक्छ, बाझो र थारो एउटै हो सर, बाझो र थारो एउटै हो।
ल मैले सर यसको ल म 3 मिनट टाइम लिएँ सरहरूको, ल 3 मिनट पनि टाइम लिने भएँ, 3 मिनट
हस् सर, हस् सर, 3
होइन रबिन सरले
टाइम लिने भएँ।
मिनट मात्रै है सर।
कसैले लैनो देख्ने, कसैले थारो देख्ने।
मलाई लागेको कुरा हजुरलाई बिल्कुल नलाग्न सक्छ, मैले बुझेको कुरा हजुरले बिल्कुल फरक तरिकाले बुझ्न सक्नुहुन्छ, मेरो र हजुरको दृष्टिकोण बिल्कुल फरक हुनसक्छ, सहमति हुनुपर्छ भन्ने छैन है। म पहिला यो कुरा हजुरहरूसँग राख्न चाहन्छु। म फेरि मैले जे भनिरहेको छु, मैले बुझेको भाषा भनिरहेको हुन्छु, मैले जे बुझेको छु त्यही बोल्ने हो।
छैन छैन।
मसँग छुट्टै विज्ञता, छुट्टै कारण अलौकिक त्यस्तो नलेज पनि हुँदैन व्यक्तिसँग होइन। व्यक्तिले समाजमा विभिन्न व्यक्तिहरूका विचारहरू बुझ्ने, त्यो डेटाहरू हेर्ने, अध्ययन गर्ने, आफूलाई लागेको कुरा भन्ने हो होइन। त्यही भएर म चाहिँ यति मात्रै, मेरो पहिले तपाईँको स्टेटमेन्ट यो नै हो। नेपालको स्टक मार्केटमा विशेष गरेर ब्याङ्किङ सेक्टरमा किन माथि गएन भन्दा ब्याङ्किङ सेक्टरलाई धेरै सकिङ गरिसक्यो। ब्याङ्किङ सेक्टर भनेको 200 तपाईँ 100 सेयर भएकोले 500 सेयर बढाइसके, जहाँ त्यो त्यति हुने अवस्थै थिएन कि पहिले नै त्यो ठुला खेलाडीहरूले, मास्टर माइन्डहरूले, ठुला ठुला अब 9 10 जना 12 जना 15 जना भनिएको छ नेपालमा, तिनीहरूकै हातमा ब्याङ्क क्याप्चर थियो, उनीहरूको स्वाप थियो, एउटाबाट अर्कोको सेयर उसमा थियो, उसको उसको सेयरमा थियो, उसको उसको सेयरमा थियो। यिनीहरूले पहिले नै विभिन्न तरिकाले ब्याङ्कको सेयरहरूको प्राइस एकदम म्याक्सिमम बनाएर त्यसलाई विभिन्न तरिकाले डिभाइड गरेर अनि बिस्तारै बिस्तारै नम्बर मात्रै, सेयरको नम्बर मात्रै बढाएको कारणले ब्याङ्कहरूको इफिसियन्सी, त्यसको त्यो क्यापिटल, रियल क्यापिटल कम भएको, त्यो एकाउन्टमा मात्रै क्यापिटल राम्रो, एकाउन्टमा मात्रै त्यो अडिटमा मात्रै पर्फर्मेन्स राम्रो होइन, तर प्र्याक्टिकल्ली के हो त they are तिनीहरू सिद्धिसकेको स्थिति हो। जस्तै त्यसलाई कसरी बचाइयो भने राष्ट्र ब्याङ्कले नेपाल जनतालाई त राष्ट्र ब्याङ्कले नेपाल सरकारले बचाउँदैन, ब्याङ्कहरू त व्यापारीहरूको, व्यापारीहरूलाई व्यापारीहरू त सरकारका तिनीहरूका अब उनीहरूको सङ्गठन हुन्छ, उनीहरूको मेलमिलाप हुन्छ, उनीहरूको लेनदेन हुन्छ। अब त्यस कारणले ब्याङ्कहरूलाई, डुबिसकेका ब्याङ्कहरूलाई बचाउने, तिनीहरूलाई संरक्षण गर्ने, उद्धार गर्ने काम सरकारले गरेर अहिलेसम्म त्यो ब्याङ्कहरू बचेका हुन्, नत्र ब्याङ्कहरूलाई यत्तिकै छोडिदिएको भए ब्याङ्कहरू सब सिद्धिने अवस्था थियो नेपालको। भनेपछि पहिला ब्याङ्किङ क्षेत्रमा सबैभन्दा नराम्रो तरिकाले ब्याङ्किङ सेक्टरलाई कोल्याप्स बनाइसकिएको छ। त्यो कोल्याप्स भइसकेको चिज किन माथि आएन भन्दा त्यसमा प्रश्न गर्ने ठाउँै छैन, पहिले सिद्धिसकेको चिज हो होइन। अब त्यसलाई राम्रो पर्फर्मेन्स आउने, त्यसले राम्रो रिजल्ट दिने, एफिसियन्ट हुने, त्यो क्यापिटलले रिटर्न राम्रो दिने भन्ने सम्भावना एकदम न्यून छ। अब अर्को सम्भावना के भने नेपालको स्टक मार्केट जसरी एनएफएस जस्तो स्टकलाई 2200 2500 पुर्याउनलाई स्टक मार्केट भन्ने हो भने यसलाई स्टक मार्केट भन्ने हो, यसैको आधारमा नेपालको स्टक मार्केटलाई जजमेन्ट गरेर हामीले पैसा कमाउँछौँ भन्ने हो भने तपाईँ हामी जस्तो 95% मान्छे स्टक मार्केटमा डुब्ने नै हो। कसैले जतिसुकै गफ गरे पनि, जतिसुकै तपाईँको यहाँ आएर गफ दिए पनि 95% मान्छे डिप्लेटेड भएर स्टक मार्केटबाट थाकेर हैरान भएर पागल भएर बाहिर निस्किने हो। यो यथार्थ स्थितिबाट तपाईँ हामी जतिसुकै यहाँ आएर जतिसुकै जे जे गरे पनि हुने त्यही हो। 5जना 7जना 10जना 100जना 500जना बच्नु होला, बाँकीको हालत त्यही नै हुने हो। ब्याङ्किङ सेक्टरले अहिले हामीलाई केही दिनेवाला छैन। अब 200को सेयरलाई 2000 पुर्याउन त सकिन्छ, तर अन्तिममा हुन्छ के भने मसल, मनी मसलले ती बाँकी सबै जो 1800 1500 1200मा हुनेवाला बेच्न भ्याउन उनीहरू त प्लानिङ गरेर भ्याइदिन्छ, सिद्ध्याइदिन्छ। यो नेपालको स्टक मार्केटको सबैभन्दा ठुलो कटु यथार्थ हो। यो कटु यथार्थ बोल्यो भने यहाँ साथीहरूले मलाई एकछिनपछि यहाँ बोल्न पनि दिँदैन, मलाई थाहा छ अहिले धेरै बोल्न नहुने हो यति कटु यथार्थ बोल्यो भने, किनभने यहाँ त धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ यही स्टक मार्केटबाट मजाले पैसा कमाइरहेर मान्छेलाई विभिन्न तरिकाले होइन गरिन्छ नि, पैसा आफूले पैसा कमाउन जे पनि गर्छ मान्छेले भन्ने तरिकाले काम गर्ने साथीहरू ग्रुपहरू या समूहहरू पनि
यस्तो हो क्या रबिन दाई, एउटा कुरा भनौँ,
प्रवृत्तिको कुरा गरेको हो। अन्त मैले त ह्यान्जो सर प्लिज मैले कम्प्लिट गरिहालेँ।
तपाईँहरू त एउटा कुरा भनिहालेँ, एउटा कुरा क्विकली भन्छु। जब मान्छेहरूले यहाँ आएर तपाईँहरू सबजना होइन यस्तो भन्नुहुन्छ नि, यहाँनिर यस्तो समूह छ, फसाउनु खोजेको छ, यस्तो भनिराख्नु पर्दै पर्दैन क्या।
तपाईँ नेगेटिभ भनिहाल्नुहुन्छ कि मलाई सर, मलाई थाहा छ हजुरले भनिहाल्नु।
आफ्नो कुरा मात्रै सेयर गर्नु क्या। जब मान्छेहरूले त्यसरी चाहिँ त्यो एउटा एउटा त्यो त्यो त्यो
एक्ज्याक्टली सर, यस्तो के सर, मैले बोल्नै पर्दैन भन्नु, सुन्नु न, मैले एकछिन सर, मैले बोल्नै भनेको मतलब अस्ति रिलायन्स स्पिनिङको नेपाल सरकारले, नेपालको ऱ्याङ्किङ गर्ने निकायले होइन, नेपालका विभिन्न सबै खालका सर्टिफाई गर्नेहरूले त्यो सेयर 920मा बेच्न हुन्छ भनेर भनेको हो नि त। आखिर पब्लिकले, व्यक्तिले गएर त्यो विषय उठाइसकेपछि त्यो अहिले बजारमा बन्द छ, जसको यथार्थ स्थिति के हो भने 200 रुपियाँ पनि छैन। अब यो क्वेसन राख्नै हुँदैन तपाईँले भन्नुहुन्छ भने मलाई केही भन्नु छैन, किनभने अब त्यो बजारमा त दुई चारजना त कमाएको हुन्छ, दुई चारजनाभित्र हजुरहरूलाई राम्रै भएको छ त्यसरी बुझ्नुहुन्छ भने यो, तर पब्लिकले पब्लिक भोइस रेज गर्नुलाई तपाईँ किन यहाँ आएर बोल्नुहुन्छ, नबोल्नुहोस्, यो विषय नै नउठाउनुहोस् भन्नुहुन्छ भने मलाई केही भन्नु छैन, म त बोलिरहन्छु। हेर्नुहोस् है, हामीले बोलेका छौँ सर, बोल्नुपर्छ। पब्लिक बोल्दैन भने पछि तपाईँहरू पनि जो कोही पनि त्यो घानमा पिसिनुहुन्छ। तपाईँको पनि अब हुन राम्रो पोर्टफोलियो छ, मनी मसल राम्रो छ, त्यसमा दसौँ अरब पैसा छ भने तपाईँ बच्नुहुन्छ होला, नत्र दुई चार करोड भएका साथीहरूले धेरै धेरै खालको त्यो नगर्दा हुन्छ, समस्या आउनेवाला छ, त्यो समस्याले सबैलाई पीडित बनाउनेवाला छ। यो यथार्थ हो सर। मैले ह्यान्जो सरलाई पर्सनली यहाँ केही पनि भनेको छैन है, व्यक्तिगत रूपमा मेरो केही पनि भनेन।
रबिन सर, होइन, यो त अलि निराशावादी कुरा भयो, हामी त आशा गरेर बसिरहौँ
हजुर एक्ज्याक्टली,
त्यसरी त्यो होइन रबिन दाई, तपाईँले राम्रो बोल्नुहुन्छ कि, तर के यो जुन तरिकाले बोलिदिनुहुन्छ
होइन। त्यत्रो धेरै
निराशावादी भनेको छैन सर, मैले निराशावादी भनेको सर, मैले करेक्सन गर्नुपर्ने ठाउँहरू धेरै छन्, जहाँ जहाँ हामीले करेक्सन खोजिएन भने अझ धेरै समस्या आउँछ।
त्यो त्यो यो त होइन। यस्तरी बोल्नुहुन्छ कि तपाईँले चाहिँ करोडौँ कमाइसक्नुभयो, म कमाइसकेँ टाइपले के हो खास चाहिँ कुरा? बरु यसो सिकाउनु न दाजु, तपाईँ त्यो लेभलमा पुगिसक्नु भएको छ भने।
नै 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 सुन्नुहोस्, मैले भनेकै छैन, मैले करोडौँ कमाएँ भनेकै छैन, मैले करोडौँ कमाएँ भने 95% भित्र मेरो नम्बर पनि पर्छ सर।
होइन, अब त्यो त थाहा छ नि त, फस्ने नै हो भन्ने कुराहरू त अब त्यो त यो ठाउँको नेचरै त्यस्तो हो नि दाइ। तर अब तपाईँले
होइन, एक्ज्याक्टली हो यो नेचर। सुन्नु न, हजुरले यसलाई सहज रूपमा स्वीकार गर्नुभयो भनेपछि हामी 95
घरिघरि रिइटिरेट गरिराख्नु पर्दैन क्या। अब मान्छेहरूको सब यस्तो मेन कुरा चाहिँ अब तपाईँले आफ्नो कन्ट्रिब्युसन चाहिँ गर्नुहोस् होइन।
एक्ज्याक्ट सुन्नु न सर, अब कसरी रिइटरेट नगर्ने के सर? मान्नुहोस् 200 रुपियाँमा बेच्नुपर्ने सेयरलाई, प्राइमेरी सेयरलाई 900 रुपियाँ बेच्नु गलत हो भनेर रिइटरेट नगरिदिने सर, अनि त्यसलाई स्टप गर्नु गरेर त्यो अहिले तपाईँ हाम्रो हातमा आएको छैन, तपाईँले 900 तिर्नु परेको छैन, त्यसलाई रिइटरेट नगर्ने सर।
अब त्यो गलत छ है भन्ने कुरा त त्यो त अब गलत छ है भन्ने कुरा त त्यो त त्यो आफ्नो त्यो त हरेक इन्डिभिजुअललाई थाहा हुनु पऱ्यो नि।
मलाई यसको जवाफ दिनुहोस् ल, नगर्ने कुरा
होइन सर, त्यो त तपाईँको त्यही ल जिएमएलाई तपाईँ नेटवर्थले कुरा गर्नुहुन्छ कि त्यसले भविष्यमा कमाउन सक्ने कुराले गर्नुहुन्छ कि कसरी कुरा गर्नुहुन्छ?
सर। पब्लिकमा आउनुभन्दा अगाडि सर, म पब्लिकमा आइसकेपछि एउटा कुरा सर, पब्लिकमा आउनुभन्दा अगाडिको पक्षमा कुरा गरेको छु कि सर, मैले
25-26 जान्छ। सेकेन्डरी मार्केटको पनि त अलिकति
कुन कम्पनीको कुरा गर्नुभएको रबिन सरले?
पब्लिकमा आउनुभन्दा अगाडि नै तपाईँको त्यसको 5 गुणा 7 गुणा ओभर प्राइस गरेर डिस्ट्रिब्युसन गर्दाखेरि हुन्छ के भनेको कि सर, मैले त्यति भन्नु खोजेको हुन्छ के आखिर?
होइन, त्यो सिस्टम त तपाईँको चाहिँ राम्रै हो त, बुक बिल्डिङ विधिबाट ल्याएको हो, त्यसको सबै प्रक्रिया पुरा भएर त्यो प्राइस हो भने एक्सेप्ट गर्ने हो क्या सर, नत्र नहाल्ने हो।
बुक एक्ज्याक्टली बुक बिल्डिङ तपाईँले भनेको सही हो।
त्यो अब इन्भेस्टर आफैले चाहिँ उस गर्ने कुरा हो क्या।
यदि त्यो प्रक्रिया सुन्नु न, त्यो स्ट्यान्डर्ड फलोअप गरे सुन्नु न, हामीले प्रश्न गरेको के भने त्यो स्ट्यान्डर्ड फलो गर्नु पर्यो कि, जुन मूल्य मान्यता, जुन नीति, त्यो विधि, त्यो पद्धति फलो गर्नु पर्यो कि। जब त्यो फलो गरिएन भने त्यसको इम्प्याक्ट मार्केटमा पर्छ। जब त्यसपछि हुन्छ के भने 200को सेयरलाई तपाईँलाई प्राइमेरी सेयरमै 900मा बेचिन्छ भने त्यसले तपाईँलाई रिटर्न दिँदैन, त्यसपछि तपाईँको त्यो सेयरको मूल्य माथि बढ्दैन। मैले त्यसरी भन्न खोजेको कि सर।
कुरा बुझ्नुभयो? मैले यहाँ यसरी प्रश्न गरेको हो कि हो।
होइन, त्यही त नि, तपाईँको चाहिँ सम्पूर्ण त्यो प्रक्रियाहरू पुरा गरेर त्यसको रिक्वायरमेन्टहरू पुरा गरेपछि त्यो गर्न पर्ने कुरा छुट्टै हो त। अब कहाँ कसले कमजोरी गर्यो त्यो उसको कुरा भयो, नत्र चाहिँ प्राइस त जान सक्ने रहेछ भन्ने कुरा चाहिँ त यी हामी देखिरहेछौँ नि त।
ठिक छ, यो त मैले तपाईँले भनेको कुरा त्यो सम्पूर्ण प्रक्रिया नियमसँग तरिकाले पुर्याएको कुरामा त हामीलाई यहाँ आपत्ति गर्नुपर्ने कुरै छैन।
इएनएफएसले थियो।
तर जुन तरिकाले जुन विधिले सही विवरणहरू राखेर पब्लिकसँग आउनुपर्ने सेयरको प्राइसहरू अहिले 3 गुणा 4 गुणा 5 गुणा माथि पहिले नै ओभर प्राइसिङ गरेर एउटा 100 रुपियाँको पनि नेटवर्थ नभएको कम्पनीलाई 600 700 नेटवर्थ छ भनेर बजारमा ल्याएर 800 900मा बेचिसकेपछि तपाईँ हामीले त्यो सेयरले डिभिडेन्ड त्यसको प्राइस माथि जाने, त्यस कम्पनीको ग्रोथ आउने कुराको त्यो कहिले पाउने के रियल हामी इन्भेस्टरहरूले भन्ने कुरा हो कि सर? त्यहाँ पाइँदैन कि हामीले, त्यहाँ समस्या भयो कि सर,
सर
होइन र?
ब्याङ्किङ सम्बन्धी नै कुरा गर्दाखेरि ब्याङ्किङमा नि त्यस्तो भन्नुभयो, मलाई अचम्म लाग्यो सर। त्यस्तो के देख्नुभयो, साह्रै निराशै भएर केही बिग्रेको भत्केको आकाशै खसे जस्तो कुरा गर्नु ब्याङ्किङमा।
के गर्ने त हौ त्यसो भने रबिन दाई, हामीलाई बरु यसो अलिकति राम्रो रणनीति दिनु पर्यो। के गर्ने, कसरी जोगिने होला? अब यो ठाउँमा त सबैले गुमाउँछ।
खाएका, अब त्यसकै तल सेरोफेरोमा त्यसकै वरपर छ प्राइस। त्यस्तो हुँदै गर्दाखेरि त अब बाइङ ओभरसिटी नै हो कि जस्तो लाग्छ मलाई होइन। किनकि मान्छेले अक्सरमा त्यत्रो त्यत्रो लाखौँ किता खाने मान्छेहरूले पक्कै पनि वाच गरेर बसिरहेका छन्। त्यत्तिकै लाटा मान्छेले, तपाईँ हामी जस्तो लेमान मान्छेले गएर हाल्दैनौँ हेरौँ अक्सनमा, त्यो 150 किता हाले जस्तो होइन, त्यहाँ अक्सनमा लगेर झ्याप्पै हाल्नुपर्छ, ल्यापच्याप हाल्छ मान्छेहरूले। अब त्यत्रो अब संस्थागत व्यक्तिहरू मान्छे लागि परेर अक्सनमा खाएको सेयर अब मूल्य त्यही आसपासमा छ, अब के डराउनु अब यो मूल्यमा त होइन। अब
अनि मेरो नि 1100 डब्लुसी छ कि।
तपाईँको 4,92,577 भनेको लगभग 5 लाखै किता भन्दा भयो होइन। यत्रो किता
5 लाख।
मैले सोनम बाबु, मैले जीवनमा पहिलोचोटि कसैले भनेको स्टक किनेको यही एलआइसिएन हो, फेरि पहिलोचोटि है, यहीँ क्लब हाउसमै छलफल गरेर किनेको, यसैले धोका दियो यार।
हो तपाईँको। अनि
तर मेरो 1000 मुनि छ।
अलिकति अलिक ढिलो सुन्नुभयो कि राइट खानु भएन र सरहरूले?
होइन, अगाडि मैले कहिले किनेको थिइनँ, अहिले यो 1000 मुनि चाहिँ किन्दै बसेको, झन्झन घट्छ झन्झन घट्छ।
मेरो नि 1100 छ नि, यसको 1100मा किनेको मैले।
अनि यो त तपाईँको अस्तिकै हाईबाट यो धेरै पनि पर्दैन, 1400बाट मात्र तल तान्यो भने तपाईँको 33% डाउन भइसक्यो। स्टकै टु मच चिप भइरहेछ अहिले, त्यो टु मच चिप हो। त्यो अक्सनमा हालेको मान्छेको कतिमा कट अफ भएको यो 900 कतिमा कट अफ भएको हो यसको पछिल्लो?
अनि 1000 कति 22
961मा पछिको रिभाइज कट अफ 961 हो, जुन मैले अस्ति किनेको प्राइस पनि हो, 961 हो
हो र?
त्यो 1022 पछिको 961 हो प्रकाश सर, 1022 पछिको
अस्तिको रिभाइज कट अफ। त्यो रिभाइज के फेरि आएको कट अफ चाहिँ त्यो उसको एनआरएनको क्यान्सल भएपछि आएको कट अफ चाहिँ 961 हो।
ओ प्रकाश दाई, प्रकाश दाई, ओ प्रकाश दाई, अर्को रुममा भेडाहरूले फाले हो हामीलाई यार, के गर्ने यार?
हजुर हजुर हजुर। खै मलाई आउनु न, यहाँ छँदैछ त। यहाँ शरणार्थी सबै शरणार्थीलाई दिन मानव अधिकारको पुरा उचित कार्यान्वयन हुन्छ नि।
खै मलाई एकचोटि मोड दिनु त, म ती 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 खै एकचोटि। ओ ओ प्रकाश दाई, खै एकचोटि हेन्जो भाइलाई मोड दिनुहोस् त प्रकाश दाई।
यहाँ आउनु न, यहाँ शरणार्थी यहाँ भुटानी सब कस्ता कस्ता शरणार्थी राखेको छु मैले, भुटानी शरणार्थी, रोहिङ्गा, बङ्गलादेशको रोहिङ्गालाई नि राखेको छु यो
ओ परिवर्तन दाई, हेन्जो भाइलाई खै एकचोटि मोड दिनु त यार।
गरौँ न, निकै नै कुरा गरौँ न, अरू कुरा नगरौँ।
देशमा। मैले उहाँको हाम्रा उसको नर्थको चाइनाको त्यो तिब्बतन शरणार्थीलाई राखेको छु।
ओ पिदाजु, खै एकचोटि मोड दिनु न यार पिदाई, के हो फेरि
मैले अहिले कति शरणार्थी राखेको छु, उहाँ उताको अफ्रिकन शरणार्थी पनि छन्,
एलआइसी नै कुरा गरौँ।
हो हो हो, शरणार्थीहरूलाई मोड दिनु पर्छ।
मैले राखेको छु। हेर्नुहोस् ल।
यो?
यो के हान्नेहरूलाई चाहिँ म समग्रमा सबैलाई म ब्लक लिस्टमा राखिराख्नु पर्यो यार।
हामी यहीँको कि अघि हामी अर्कै रुममा थियौँ क्या, यो अर्को
यस्तो हो, मोड धेरैलाई नदिउँ, यो झन् फेरि हानिन्छ कि रुम एन्ड हान्छन्, म कसैले नबाँडौँ।
ब्रो होइन।
खै ओ परिवर्तन ओ पी दाजु खै मोड दिन्न यार, के हो यार तपाईँ यार।
यो भएन, यो एक सेकेन्ड ल, एक सेकेन्ड ल, भएन, यो भएन।
त्यो अर्कै कुरा गरौँ न, एलआइसीकै कुरा गरौँ न।
सबैजना एक एक मुष्ट नबोलौँ न, पाला पिलो बोलौँ न सबै।
त्यही एलआइसीकै कुरा गरौँ न, एलआइसीको कुरा खक्किया छैन।
ठिक छ,
एलआइसी गरौँ नदिउँ है।
ल एलआइसी गरौँ।
होइन ठिक छ, पालै पिलो गरौँ न, पालै पिलो बोलौँ, सबैको पालो आइहाल्छ।
ल एलआइसी सुनौँ न सबैजना। ल ल सुन्नुहोस्।
अघिसम्म बोल्ने मान्छे थिएन, अब फेरि बोल्न थालेपछि एकैचोटि हुर्र आउनुहुन्छ, कुरै बुझ्दिनँ कि म।
ल तपाईँ भन्नु न सर, तपाईँ भन्नु न।
अघिसम्म फिलिङ the blanks गर्ने मान्छे थिएन, अब तपाईँ बोल्न थालेपछि एकैचोटि पाँचजना बोलिदिनुहुन्छ। माथि प्रकाश सर र परिवर्तन गुरु माथि बस्नु भएको छ, उहाँहरूको कुरा सुनौँ।
होइन होइन, मेरो सबैसँग सोनाम भाइ, सोनाम मेरो ब्रदर, मेरो मेरो सबैसँग भेटघाट भयो, प्रकाश दाईसँग पनि भयो।
सोनम सर भन्नु न, एलआइसिएनकै कुरा गरौँ न।
परिवर्तन दाई नमस्कार, तपाईँले मलाई चाहिँ बल्ल चाहिँ welcome गर्नुभयो। अघि यो तपाईँको चाहिँ यो क्यापिटल दरबार यहाँ कुन खोलिरहेको छ अहिले यहाँ? यो हाईको हाई छ, यो कता हो के हो यो धेरै
सर अगाडि कुरा गरौँ न, त्यही एलआइसीकै कुरा गरौँ, यो बिचमा अरू कुरा नगरौँ न।
यो होइन होइन, एनएससिएल हुन्छ त, जान्छ त, बुम बुम हुन्छ। एनएससिएल त 2000 माथि जान्छ त, कसले जाँदैन भनेर
एलआइसिएन त
होइन होइन, हाम्रो सोनम सरले भन्दै
एकछिन।
2000 होइन राक्षस ब्रो, एलआइसिएन त 5000 हो सिधै हेर्नुहोस्।
हुनुहुन्छ कि, सोनम सर भन्नु।
होइन, 5000 भन्न मिल्दैन, अब तत्काल भन्न मिल्दैन, किन भन्दा term is condition, terms and कन्डिसनहरू कुराहरू हुन्छ सर है, लामा सर, यतिकै जाँदैन कि, बिस्तारै बिस्तारै
होइन होइन, तपाईँ होइन, अहिले हाम्रो सोनम सरले भन्नुहुन्छ। सोनम सर भन्नु न एलआइसिएनको।
बिस्तारै बिस्तारै जाँदैछौँ हामी तिम्रो काखमा टाइपको जान्छ कि सरहरू है, बिस्तारै
ल एकछिन एकछिन छोडिदिनु ल।
ल ल
बिस्तारै। हाम्रो प्रकाश दाजुले भन्नुहुन्छ, हाम्रो परिवर्तन दाजुले भन्नुहुन्छ,
सोनमजी बोल्नुहुन्छ।
ल, हाम्रो सोनम सरले भन्नुहुन्छ।
सुनम के सुनम, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, डाम्नाहरू सुन, बुढाहरूलाई सुन, त्यसपछि पैसा कमाओ तिमीहरू दाजुहरू हुनुहुन्छ यहाँ माथि, सुन।
ल ल ल ल ल ल, सोनम सर भन्नु, सर भन्नु।
म एकछिन स्टप।
ल सोनम सर भन्नु ल, एलआइसिएनको कुरा।
एलआइसीको त्यही मैले भन्नु चाहिँ त्यही नै हो। जस्तै हामीले रिसेन्ट इक्जाम्पल मैले अक्सनको सेयर देखेको चाहिँ मैले एउटा चाहिँ एनजिपिएल हो होइन। एनजिपिएल चाहिँ तपाईँको त्यही 65 66 67 कतितिर 265 67तिर कट अफ आएको थियो। अनि त्यत्रो किता चाहिँ तपाईँको मान्छेले चाहिँ त्यहीँ मार्केट प्राइसको वरपर नै मान्छेले हालेर रहेछन्, त्यहाँबाट 10% बिलो गर्दाखेरि त्यही 65देखि 70को बिचमा हुनुपर्छ कट अफ प्राइस एनजिपिएलको। अनि कट अफ प्राइसकै वरपर आएको थियो एनजिपिएल, अनि कट अफ प्राइसकोबाट पनि अलिकति थोरै तल आइदियो एनजिपिएल चाहिँ केही समयलाई। पछि त्यसले चाहिँ एक लेभलमा अब फेरि एकुमुलेसन पुरा गरेर होला अनि एउटा ऱ्याली क्रिएट गर्यो त्यसले चाहिँ होइन। अब त्यतिखेर कुरा चाहिँ व्यापक भएको थियो एनजिपिएलको चाहिँ। अब यो अक्सनमा मान्छेले किन त्यत्रो किता लाखौँ किता चाहिँ अक्सनमा माथि नै खायो त, धेरै तल राखेर रहन्छन्, माथि नै कट अफ भएर रहेछ भन्ने कुरा गर्दै गर्दाखेरि लास्टमा एनजिपिएल जसले चाहिँ अक्सन हालेको त्यही एउटा कुनै समूह लाग्यो होला, त्यसपछि उसले त्यो बल्क किता अक्सनमा पायो, त्यसपछि तपाईँको मार्केटबाट उठाएर अनि उसले एउटा ऱ्याली क्रिएट गर्यो। अब एलआइसिएनको पनि तपाईँको कट अफ प्राइसभन्दा तल आउँदै गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब त्यत्रो अक्सनमा 5 लाख किता मान्छेले किने होइन, त्यो पनि तपाईँको अब करोड थोरै पैसा त होइन, 5 लाख किता भनेको नि, किन 900 माथिको सेयरमा नियरली 1000 पर्ने सेयरमा कट अफ हुँदाखेरि तपाईँको थोरै पैसा चाहिँ होइन, थोरै अमाउन्ट चाहिँ होइन त्यो।
अँ, धेरै हो नि।
अब समवन is interested पक्का हो त्यो, हामी जस्तो 100-200 किताब हलेर त्यत्रो क्लेम भएको होइन त्यो 5 लाख किता। अब कसैको अब कसले पाएर त्यत्रो किता, अब उसले अब यहाँ तपाईँको अब अलिकति छाँटकाट गरेर मान्छेहरूलाई निकालेर अनि एउटा चाहिँ बिस्तारै एउटा लय समाजलाई नि यसले पनि। अब प्रकाशले भन्नुभएकै छ कम्पनीमा केही इन्टरनल चेन्जेसहरू र रिपोर्टमा केही चेन्जेस आउँछ जस्तो मलाई लाग्दैन, कम्पनीमा केही खराब भएको जस्तो पनि लाग्दैन। उहाँले चाहिँ अध्ययन उहाँसँग भएको भएर उहाँले रिसर्च गरिरहनु भएको रहेछ। कम्पनी बिग्रिएर खसेको होइन प्राइस, त्यही तपाईँको अहिले चाहिँ अब त्यहाँ कुरा सुन्दै गर्दाखेरि चाहिँ त्यही एनआरएनको फन्डाले हो यो चाहिँ अलिकति यहाँ टसल वार परेको भन्ने कुरा आउँदै गर्दाखेरि अब एक लेभलको एकुमुलेसन पुरा गरेर यसले चाहिँ माथिको तय गर्ला। किनकि अब अहिले झन् तपाईँको सन लाइफहरू, citizen life, IME life, reliable होइन, अरू अरू इन्सुरेन्स, सूर्यज्योति, सानिमा रिलायन्सहरू पनि तल्लो मूल्यमै खेलिरहेको छ। अब लाइफ सेक्टरले नै पर्फर्म गर्न नसकेको अवस्था छ क्या अहिले खास गरी। अब त्यही जिएमएलआई मात्रै हो लाइफमा बढेको, अनि क्रेस्ट बढेको छ यो नयाँ आइपिओ आएको मात्रै।
होइन, सोनो पक्नुहोस्। अब जस्तो तपाईँले चाहिँ एलआइसिएनको बारेमा भन्नुभयो नि, त्यो कम्पनी बिग्रेर, अब तपाईँलाई यो चिजको सिद्धान्त प्रतिपादन मैले गरे हो। कम्पनी बिग्रियो भने चाहिँ हामीले त्यो कम्पनीबाट निस्किनु पर्छ। अहिले कम्पनी बिग्रेको होइन, एलआइसिएन कम्पनीले आफ्नै पर्फर्मेन्स बिग्रेको कारणले भाउ घटाए होइन। यसका यो सेकेन्डरी मार्केटमा यसका खेलाडीको आपसी कता के मिलेको छैन, त्यहाँ इक्वेसन समीकरण के मिलेको छैन, त्यति मात्रै कारणले चाहिँ यो घटेको हो। त्यस्तो कुरामा चाहिँ जबसम्म कम्पनीको कर्पोरेट गभर्नेन्स Financial bottom lines and everything is in right track, I will put all, I mean as much money as I can, but I don't know about your money. Understand? I don't know about your money. यस्तोमा डराउने होइन क्या, डराउने कस्तोमा? अब यसले अन टप अफ that, अब on top of that dividend 5 वर्षदेखि 3-4 वर्षदेखि डिभिडेन्ड अहिले दिएको छैन, अहिले दिनेवाला छ, त्यत्रो पैसा एकदम रिटर्न अर्निङमा छ। अनि त्यो नभए त अनि कौन सा के आउँछ त तपाईँलाई सेयर किन्नलाई? तपाईँलाई राम्रो सेयर खोज्ने भने के हो त ल भन्नुहोस्। 52 विक्सको सबभन्दा लो प्राइसमा छ, त्यस्तो त्यस्तो सबै भएको छ। अनि त्योभन्दा पनि राम्रो चिज खोज्ने के हो तपाईँले? ल मानिस तपाईँसँग 1 अरब छ अरे, ल भन्नुहोस्, त्योभन्दा राम्रो सेयर खोज्ने चाहिँ के हो तपाईँले? ल भन्नुहोस्, ल भन्नुहोस् सोनु बजार, तपाईँसँग 1 अरब छ होइन, 1 अरब छ, तपाईँले चाहिँ सेयर किन्नु मन लाग्यो भने त्यो चाहिँ एलआइसिएन भन्दा अरू राम्रो स्टक के पाउनुहुन्छ त ल भन्नुहोस्।
मैले त त्यसरी।
अर्थात् तपाईँलाई भने एनीबडी अरू जसले आएर भने पनि हुन्छ, सबै एस्पेक्टबाट राम्रो छ, प्राइमरी एस्पेक्टबाट राम्रो छ, सेकेन्डरी एस्पेक्टबाट राम्रो छ। अब यसका प्रेजेन्ट कन्टेक्चुअल जुन प्राइस ऊहरू देखिया छ त्योबाट ऊ देखाएको छ, 50 विक्स लो, 50 हाई, यस्ता यस्ताहरू पनि कतै कतै त हेरिन्छ क्या हामीले पनि, सबैजनाले ठुलो अरब अरब लगानी गरेरले नि हेर्छन् होइन। अनि योभन्दा पनि नदेखे अनि चाहिँ स्ट्यान्डर्ड चार्टरमा हालेर बसेर हुन्छ होला त? स्ट्यान्डर्ड चार्टरमा पनि हुन्छ, अब त्यसमा अलि हुने बेला भएको छैन कि, हुन त हुन्छ, अलि पछि हुन्छ, but not at the cost of SCB भनेको छु है मैले फेरि।
अहिले हो एलआइसिएनको प्राइस चाहिँ इको आयो प्रकाश सर हजुरको माइकबाट।
ए सरी सरी सरी
अहिले एलआइसिएनको प्राइस चाहिँ हो अलिकति फल भएको, तर त्यसै हामीले कम्पेयर गर्दाखेरि होल इन्सुरेन्स सेक्टरले नै पर्फर्म नगरेको अवस्था, झन् लाइफको त बरु कमसेकम एउटा बेस लाइन क्रिएट गरेर बसिरहेको छ, नन लाइफ झन् बिजोग छ, अब फल आएको देखिन्छ होइन। अब नन लाइफको चाहिँ अब क्लेमहरू नै होला, अरू त के हुनु। नभए तपाईँको अब इन्सुरेन्स दुवै सेक्टर चाहिँ तपाईँको लोभ लाग्ने प्राइसमा छ कि सबै इन्सुरेन्स कम्पनी।
होइन, मैले एलआइसिएनलाई अहिलेको यसको रिपोर्ट, सेकेन्ड क्वार्टर रिपोर्ट एकदम फन्टास्टिक आयो, यस्तो आयो उस्तो आयो भनेर मैले त्यसलाई हाइलाइटै गरेको छैन। ए अरू एभरेज जुन एलआइसिएनको लाइफ इन्सुरेन्स आउँछ त्यस्तै आउने हो यसको, त्यो कुनै त्यो एकदम चमत्कार म्याजिकल छडी लाएर रिपोर्ट निस्किने होइन, केही नै होइन। अब जस्तो अरूको आउँछ त्यस्ता मैले त्यसलाई कहिले पनि त्यसलाई युनिक सेलिङ प्रपोजिसनमा राखेकै छैन के। तर मैले राखेको छु कि यसको युनिक सेलिङ प्रपोजिसनहरू भनेको यसको डिभिडेन्ड डिक्लेयर भएको छैन 5 वर्षदेखि, त्यहाँ फ्री रिटर्न अर्निङमा पैसा छ, पैसा छ। अन टप अफ that अब यो यसको चाहिँ अर्डिनरी सेकेन्डरी ऊ पनि अहिले डिप्रेस, सेकेन्डरी मार्केटको कुरा गर्दा पनि डिप्रेस भावमा छ। अनि त्योभन्दा अनि अर्को स्टक भन्नु नि त के राम्रो छ ल भन्नुहोस्। कस्तो म किन्दै किनिदिउँला ल भोलि नै मसँग भएको
अब ठिक छ।
ल सोना तपाईँकै पालो भयो ल। अब होइन, मैले तपाईँलाई थप गर्दैछु कि तपाईँले भनेको कुरालाई।
अब होइन मान्छेले
एलआइसिएनले भोलि सर्किट हान्ने भयो।
अनि डराउनु पर्ने कारण के त यसमा? ल भन्नु ल, नवीनजीले भन्न खोज्नु भएको छ, नवीनजी ल भन्नु।
अब भोलि लास्ट बाई गरिन्छ। अब भोलि लास्ट बाई गरेपछि पनि बढेन भने चाहिँ अनिखेर छोडिन्छ।
तपाईँहरू नि एलआइसिएन उडाउँदै
होइन, अब त्यो तपाईँहरूको अब that is your money your wish Naveenji.
होइन, भोलि त किन्ने नै हो ल, तर लास्ट
अहिले छोड्नुहोस्, भोलि छोड्नुहोस्, पर्सि छोड्नुहोस्, हिजो छोड्नुहोस्, who cares? Nobody bothers about your money. Why should I bother about your money?
सोनामजीलाई एउटा प्रश्न गर्नु मन लाग्यो। सोनामजी, यो
थोरै थोरै थोरै
ल
धेरै लामो समयबाट त्यो ऊर्जा
थोरै घटेर।
त्यो प्रकाश भाइ, एलआइसिएनको एकैछिन है,
भन्ने चाहिँ आएको देखेँ, यो ऊर्जा केही खिचडी पाक्दै हो र?
एलआइसिएनको बिजनेस ग्रोथ छैन है।
सोनामजी?
हिमालयन ऊर्जा भन्नुभयो,
हो हो हो।
त्यो चाहिँ मैले पनि किनेको छु। हेर्नुहोस्, अब अलिक बायस हुनसक्छ उत्तर चाहिँ, मैले पनि के राम्रो देखेर किने हो मैले पनि। ल ऊर्जा चाहिँ हिजो अलिअलि दियो, आज नि आज पनि अलिअलि आएछ। हिमालयन ऊर्जाले चाहिँ एउटा चाहिँ तय गर्न खोजेको हो कि एउटा माथिको यात्रा भन्ने चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन हो। खास गरी अब चार्टहरू प्याटर्न वाइज सबै कुराहरू तपाईँ हेर्दा पनि तपाईँको हायर हाई हायर लोज।
हाई, नमस्ते सर, नमस्ते।
ल,
नभए त के के कुरो के तपाईँ त चाँदी काटिराख्नु भएको छ, चाँदी कटाइ चलाएछ भन्ने सुनेको छु मैले त, के हो कुरो?
त्यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तै हुन्छ प्रकाश सर।
अब तपाईँको त चाँदी कटाइ चलिरहेको छ अरे, एनआरएमा पनि चाँदी कटाइ, सिएचडिसीमा पनि चाँदी कटाइ सबै चलाएको छ अरे, के हो? What is this? Explain it in detail, describe it, explain it in detail with facts and figures, with facts and figures.
With facts and figures है sir. I will try my best है त।
भन्नु परेन त अब तपाईँ हामीलाई चाहिँ त्यो फलामको रस्टमा जाग्ने अनि तपाईँ चाहिँ चाँदी काटेर बस्ने, अनि त्यो त that is not fair.
एकछिन। Sir, everything is fair in love and war भन्छ है। अब यो लभ र वार दुइटै चलिरहेछ, तपाईँ हाम्रो सब फेयर हुन्छ sir.
अब त्यो त हो अब, but everything is not fair in the stock market, though it is fair in कुरो त छ नि।
It's a very dirty market, you know, sir.
Okay, I agree.
World, it's world, world.
I agree. Everything is fair in stock market. Okay, the past.
I mean, it's dirty market.
Everything is fair in the stock market. I declare it is past. Everything is fair in the stock market.
I stop there भन्नु न, I stop there.
त्यति सम्मान।
ल त प्रकाश सर, अब के छ त ल भन्नुहोस् त यसो। तपाईँ हामीलाई यसो एजुकेट गर्नुहोस् ल, अब गर्ने के ल?
अब कुरो त अब तपाईँबाट सुरु गरेर तपाईँकै अब
नाइ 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 प्रकाश सर, अब तपाईँ भनेको हाम्रो मार्केटको सबभन्दा सम्मानित बिग मार्केट हो। मार्केटको एउटा स्टक मार्केटमा नेपालको नेप्से भनेपछि please.
त्यस्तो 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 no need, no need, no need, no need any background. Get into the main text. Let's get into the main text. No need any background text.
ल त त्यसो भने यसो सरले सुरु गर्नु पर्यो ल सर, यसो चौतारीमा।
होइन, क्लब त्यो मैले त अब्जर्भ गरेको कुरो देखेको, हेर्नुहोस्, देखेको कुरो भन्नु पर्यो। अब मेरो लागि अब तपाईँहरूले भन्यो, तपाईँले दुई चारवटा चिजहरू चाहिँ बियर गर्न सक्नु।
Exactly.
Please bear with me. I may be more interested on the stocks that I may have, है, I have or I may have in the future or I had in the past.
You do had lots of stocks are already in piles, I think.
Then अब त्यो भनेपछि कस्तो भने अब मैले त्यसमा देखिएका कुराहरू कुरा गर्नु पर्यो। अब त्यसका क्यारेक्टरिस्टिक्स फिचरहरू which all of us can see and all of us have observed it differently. Although the phenomena is same, the price of LICN is decreasing day by day. It is decreasing day by day without any obvious reason, obvious and apparent reason. Am I clear?
Do you need sir? Do you need apparent result over there in stock market? I never think that. I never thought about this.
No, okay. I even don't need apparent reason, but without any obvious, I need the obvious reason. Yes. I need the obvious reason.
It's obvious reason money muscle, sir.
It is falling day by day without any obvious reason.
If you do have no, no, sir. If you No, sir. If you do have money muscles, there is no reason. Money is only one reason in stock market. Are you clear?
Partially agree, not fully.
Do I need to repeat it?
Partially agree.
No, sir. No, it's 100%, sir. It's 100%. There is no questions. Sorry, sir. अब तपाईँलाई मैले गाइड गर्न म सक्दिनँ sir.
You cannot give the example of NFS or you cannot give the example of Karnali Bank.
तपाईँसँग
Give other examples.
Sir, अब यो सर मनी स्ट्राटेजिकली युज हुन्छ सर। मनी भनेको तपाईँ हामीले सोचे जस्तो मनी जहाँ पनि युज हुँदैन। त्यसको पनि एउटा स्ट्रेन्थ हुन्छ, त्यसको पनि एउटा स्ट्राटेजी हुन्छ। त्यसले कहाँ कसरी आफूलाई पेनिट्रेट गर्छ, कसरी त्यसले रिजल्ट निकाल्छ भन्ने कुरा हो। तपाईँ हामीले फेरि सबै ठाउँमा मनी लगेर हालिदिने भन्ने कुरा गलत हो, तर मनी चाहिँ प्रमुख हो भन्ने कुरा तपाईँ हामीले जतिसुकै नमाने पनि त्यो जहिले पनि फ्रन्टमा मनी नै हो। Money muscles is everything. ल सर, प्रकाश सर, अब हजुरको कुरा सुन एकछिन 10 मिनट हजुरले हामी सबैलाई एजुकेट गर्नुहोस् त, आजको बजार र भोलिको सम्भावनाको बारे के भन्दै हुनुहुन्छ, बजारलाई कसरी देखिरहनुहुन्छ भोलि?
हो, डाइरेक्ट ल, कसले भन्नुहोस् त, ल कसले भन्नुहोस् त।
3200 32 र 3500मा बजार कहिले पुग्छ यो प्रिडिक्ट गरिदिनु त आज ल यो हाउसबाट। त्यो तपाईँलाई सधैँभरि सबै साथीहरूले रिमेम्बर गर्छन्। टाइम लाइन दिनु पर्यो।
मलाई म होइन नि, मलाई भने होइन, मैले भने होइन, अरू कसले, अब कसलाई भन्नुभयो रबिनजी? मलाई भने होइन,
हजुरलाई भनेको सर।
मलाई भने होइन रबिनजीले, अरूले कसलाई, अरू हाम्रो अरू स्पिकरहरूलाई भन्नुभयो।
ल ठिक छ सर, ठिक छ, ब्याक एन्डमा कुरा गरौँ होला हजुर हामी, ठिक छ।
कौर सर, के छ आज, के छ विषय? छलफलको कुरा कसरी अगाडि बढ्दैछ, हामी कसरी कुरा गर्दैछौँ बजारको बारेमा? समअप पनि सुरु गर्ने होला। आज म केही समय त बजारमा बसेको थिएँ। बजारको यो अप डाउनहरू मार्केटमा चलिरहेछ। हामीले स्टेबल सरकार भएन भन्छौँ। मलाई विगत 35 वर्षदेखि नेपालमा स्टेबल सरकार छ जस्तो लाग्छ। विगत 35 वर्षदेखि चारवटा मान्छे बाहेक पाँचवटा मान्छे प्रधानमन्त्री पनि भएको छैन। चार पाँचजना मान्छे एक एक एउटा दुईटा दोहोरिरहनु, दुईटा तिनवटा पार्टी सत्तामा रहिरहनुलाई स्टेबल भएन, यसको कारणले यहाँ समस्या भयो भन्ने कुरा त यो रमाइलो गफगाफ मात्रै हो। अनि अरू कुराहरू नि पोलिसीमा नि खासै चेन्ज छैन। राष्ट्र ब्याङ्कका अर्थ मन्त्रालयको पोलिसीमा नि खासै व्यापक ड्रास्टिक चेन्ज केही पनि छैन। बिरालोले मुसा खेलाए चाहिँ अलिअलि खेलाउने काम चाहिँ हुन्छ, तर मुख्य कुरा मनी मसल नै हाम्रो स्टक मार्केटको सबभन्दा पावरफुल हो होइन। त्यसले मजाले काम गर्छ। हामी कहाँ अरू कुनै पनि कुराले काम गर्छ, तर मनी मसल चाहिँ यत्तिकै प्रयोग चाहिँ भएको छैन, स्ट्राटेजिकली प्रयोग भएको छ। हुन्छ हाम्रो स्टक मार्केटमा अझभन्दा बढी, किन हामी कहाँ एकदम फ्लेक्जिबिलिटी छ। मनी भएको मान्छेले जे पनि कुरा गर्न सक्ने छ, त्यो हामीलाई त्यो फ्लेक्जिबिलिटी दिएको छ हरेक तरिकाले। त्यस कारणले हाम्रो स्टक मार्केटको प्रवृत्तिको बारेमा कुरा गर्दा, फन्डामेन्टल कुरा गर्दा, स्टक मार्केटका प्राइसका कुरा गर्दाखेरि, पी रेसियोका कुरा गर्दा, यो सबै टेक्निकल डेटा कुरा गर्दाखेरि सबै चिजहरू सबै ठाउँमा गएर क्र्यास बनाएको पनि गर्छ मनी मसलले। यो हाम्रो यथार्थ हो। अब यही भित्र हामी अब यही वेभलेन्थहरू बिचमा कहिले तैरिने, कहिले पौडिने, कहिले गएर त्यो पछारिने गरेर उठ्ने, हिँड्ने, डुल्ने, बाँच्ने हो स्टक मार्केट। यो चाहिँ यो सुपरफिसियल कुरा नै हो, माथि माथि गरेको कुरा हो। अब ठ्याक्कै यथार्थ डेटाको आधारमा आजको बजारको बारेमा, आजको बजार लिएको त्यो सम्पूर्ण कुराको बारेमा निर सरले गजबले कुरा राख्नुहुन्छ जस्तो लाग्छ। निर सरबाट सुन्नुपर्छ कि जस्तो लाग्छ। के भन्नुहुन्छ निर सर, एकछिन हामीलाई गाइड गर्नुहुन्छ सर? तपाईँसँग भएको अनुभव, तपाईँसँग भएको तरिका, तपाईँसँग भएको सिप त हामीले जहिले पनि सिक्न पाउनु पऱ्यो नि सर।
होइन, यस्तो हो क्या सर, सरले भन्नुभएको कुरामा चाहिँ नि मैले अलिक बुझिरहेको छैन क्या सर। हाम्रो बजार भनेको विशिष्टता परिस्थिति के हो भन्दाखेरि हाम्रो बजार सबभन्दा सुरुवाती प्रियाम्पल भनेको बजार एकहोरो बजार हो। त्यसले गर्दाखेरि सरले भनेको यहाँ पैसाको नै ठुलो हात हुन्छ। किन भन्दाखेरि कुनै स्टकलाई माथि ड्र्याग गर्नै पर्ने हुन्छ, राखिरहनै पर्ने हुन्छ, नबेचेसम्म त्यो स्टकको मेन्टेन गरिरहनु पर्ने नै हुन्छ। यो सबभन्दा ठुलो हाम्रो बजारको सबभन्दा ठुलो के अरे सौभाग्य भन्नुहोस् अथवा सबभन्दा ठुलो दुर्भाग्य भन्नुहोस्, यो नै हो सर, होइन? त्यसले गर्दाखेरि किन्ने मान्छेहरूले पनि बजार ए बढ्छ बढ्छ भनेर यो यस्तो के अरे कम्पनीको गुणगान गाइरहेको हुन्छन्, होइन? कम्पनी अथवा स्किप दुनियाँभरि सबैको गुणगान गाइरहेको हुन्छन्। किन गुणगान गाइरहेको हुन्छ भन्दाखेरि कम्पनीले के गर्छ, कम्पनीको के अरे जेनेटिक्स होस् भनौँ न, कम्पनीको पर्सपेक्टिभले कुरा गरेर होइन क्या, हामीले आफ्नो किनेको स्किपलाई चाहिँ नि तल खस्न नदेऊ भनेर हाम्रो प्राइसलाई चाहिँ नि भ्यालुएबल बनाउन कोसिस गरिरहेको हो सर। यो चाहिँ नि हाम्रो बजारले दिएको एउटा ठुलो गुण त्यही नै हो सर।
सही हो सर, सही।
त्यसले गर्दाखेरि प्राइसलाई चाहिँ नि जब किनिन्छ त्यसपछि हामी जहिले पनि बुलिस हुनै पर्ने जरुरी छ। बुलिस भइरहँदाखेरि के भन्नु परिरहेको हुन्छ भन्दाखेरि यसको यस्तो छ, मैले के अरे कुनै ब्रोकर एनालाइसिसले किन्यो भनेर कुरा गरिरहेको हुन्छौँ, यसले यस्तो यस्तो भयो हो, यत्रो माथिसम्म इन एभरेज प्राइस परिरहेको छ भनिरहेका हुन्छौँ। यो चाहिँ नि हामीलाई इन साइकोलोजी परेको कुरा के भन्दाखेरि मेरो पैसा परेको छ र त्यो पैसालाई चाहिँ नि मेन्टेन गर्नु जरुरी छ भन्ने लागेको हो सर। यही नै हो सर। आज पनि हामीले हेरिरह्यो भने कति कम्पनीहरूमा होइन, कति कम्पनीहरूमा यो कुराहरू देखिन्छ क्या सर। त्यसैले हो यो कुराहरू भनिरहँदाखेरि मान्छेहरूलाई गाह्रो हुन्छ। किन हुन्छ भन्दाखेरि कम्पनीको विज्ञापन गरिरहेपछि त कम्पनीको पर्सपेक्टिभले विज्ञापन गरेको भए पो एउटा कुरा आउँछ त। मैले भनेको कुरा बुझ्नुभयो नि सर?
सर त्यो त धर्म पनि त हो नि सर। आफ्नो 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 पैसा, आफ्नो त्यो पेसा, आफूले बाँच्नु पाउनु पर्ने नेचुरल त्यो ऊ पनि हो होइन, ह्युमनको त्यो। त्यसको लागि उसले सबै चिज गर्छ। त्यो मध्ये प्रमुख हामीसँग चाहिँ बढी अब जति पनि छलफल बहसमा जति पनि स्टकको बारेमा कुरा गर्छौँ, तपाईँले भने जस्तै तपाईँसँग छ भने मसँग छ भने तपाईँ र मैले त्यो स्टकको बारेमा, मार्केटको बारेमा धेरै पोजिटिभ कुराहरू देख्ने र देखेर देखाइदिने फेरि यहाँ। अनि यदि आफूलाई स्टक किन्नु छ, बजारमा आफ्नो आफ्नो पोर्टफोलियो राम्रो छैन अथवा किन्न बाँकी नै छ भने बजारमा फेरि ती आफूलाई किन्न मन लागेको स्टकको बारेमा अलिकति नकारात्मक कुराहरू, केही कुराहरू त्यस्तो राखिदिने त्यो परम्परा त त्यसलाई नेचुरल भन्ने कि निर सर, त्यो गलत भन्ने के भन्ने, त्यसो त्यो स्वाभाविक होइन र?
होइन सर, त्यो गलत प्रविधि हो सर।
हो। त्यो तपाईँले त्यो गलत भन्नुभयो भने त तपाईँलाई त्यो भन्नुभयो भने त यहाँका साथीहरूले, त्यो भन्नुभयो भने त यहाँका साथीहरूले तपाईँलाई फेरि तपाईँ त गलत हुँदो रहेछ भन्छ नि।
एकदमै गलत प्रविधि हो क्या सर। जस्तो कि मलाई किन गलत भन्नु पर्यो र सर? मलाई किन गलत भन्नु पर्यो र सर?
तपाईँ फ्याक्ट्स सत्य कुरा त बोल्न पाइँदैन नि सर।
म आजको कुरा गरिरहँदाखेरि होइन सर, होइन आजको कुरा गरिरहँदाखेरि, हिजोको कुरा गरिरहँदाखेरि अथवा भोलि भोलिको दिनमा कुरा गरिरहँदाखेरि मैले जे देखिरहेको हुन्छु होइन, जे देखिरहेको हुन्छु त्यो नै हुनुपर्छ जस्तो जस्तो लागिरहेको छ क्या सर।
हजुर।
किन भनिएको भन्दाखेरि हो सर, मैले अघि सरले भनेको जस्तै कोही मान्छेहरूले स्टक किनिसकेपछि त्यो बढाउने बाध्यता नै हुन्छ, बढाउनु पर्ने नै हुन्छ भनिरहँदाखेरि स्टकले खुट्टा छोडिसक्यो त्यही पनि बढ्छ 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 भनेर हामी हल्ला गरिरहेको छौँ होइन सर। यही रुममा कतिचोटि कुरा गरेँ, एनआरआइसीले खुट्टा छोड्यो बाबा भनेर कतिचोटि भनिसक्यो, त्यही पनि बढ्छ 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 भनेर चाहिँ बढ्यो त घटेको छैन नि सर। यो भनेको हो जतिसुकै मसल राख्नुहोस् के, जतिसुकै पावरले पिक गर्नुहोस्, एक ठाउँमा गइसकेपछि त्यो स्क्रिप्टलाई चलाउनलाई चल्न सक्दैन, पब्लिकले त्यो चल्न नसकिरहेको त्यो चाहिँ नि टपमा जाइरहँदाखेरि, बटममा आइरहँदाखेरि जस्तो कि के भनेको यहाँ हेर्नुहोस्, के भनेको।
बनाउने भनेर लडाइँ चलिरहेको जस्तो देखियो दाइ।
कर्मचारी दूरदर्शी होइन। यहाँ कर्मचारी तन्त्र कस्तो हुने रहेछ भने हाम्रो एकजना के अरे यो ब्याङ्किङमा उसमा भएको मान्छे हामीले जसरी टाई सुट लगाएको मान्छे एकदम स्मार्ट होला, यसले सम्पूर्ण कुराहरू परिस्थितिहरू आकलन गर्ला भन्ने हुन्छ नि, त्यो चाहिँ होइन रहेछ कि यति एकोहोरो मान्छे हुँदो रहेछन्। सामान्यभन्दा सामान्य कुरोलाई पनि जटिल बनाएर ओहो यो त कहाँ हुन्छ, यो विषय त यस्तो हो भन्ने व्यवहारिक हिसाबले टुङ्गाउनै नखोज्ने।
यस्तो हो है कमल सर, बाहिरको मान्छे हेर्न, बाहिरको मान्छे भयो भने चारैतिर दिमाग लगाउँछ होइन, कसरी हुन्छ भनेर।
यो कर्मचारी भनेको त हजुर
त्यो एउटा क्षेत्रको मात्रै व्यक्ति भयो भने एकोहोरो हुँदो रहेछ क्या तिनीहरू चाहिँ।
हो, यति डराउने यति डराउने होइन, अब भोलि के भयो भने भोलि यहाँ प्रश्न उठाउने, जिम्मेवारी लिनै नखोज्ने, सकेसम्म कता पन्छिने पन्छिन खोज्ने, जिम्मेवारी लिनबाट यति डराउने, डिसिजन मेकिङको त पुरै छोडिदिनु, त्यस्ता मान्छेले चलाउँदो रहेछन् यार। मैले एक दुईवटा काण्डमा परेको, आमामामा मान्छेको दिमाग त कति सङ्कुचित कति सङ्कुचित कि यति न्यारो माइन्ड कि तपाईँले सामान्यभन्दा सामान्य व्यवहारिक कुरालाई पनि यसरी टुङ्गाम न त भनेर कम्तीमा हुन्छ नि, एउटा डिसिजन पावर त्यति त्यति विक हुँदो रहेछन् मान्छेहरू। त्यही भएर राष्ट्र ब्याङ्कको यो क्याडरलाई ल्याउनु हुन्न भन्न कारण पनि भोलि गुणगार
तपाईँले त्यो अस्ति प्रहरीको त्यो रिपोर्ट हेर्नुभएको थियो कमल सर, प्रहरीहरूको
छैन।
त्यो वर्षमा घटीमा पनि 100-200 जना चाहिँ कसैलाई इन्फर्म नगरिकन छुट्टी बसिदिने होइन, विदेश गइदिने, आफ्नो जागिर सागिर जेसुकै होस् भने विदेश गइदिने, यहाँ प्रहरी खोज्या खोजे गर्दो रहेछ कि।
जस्तो एउटा प्राइभेट कम्पनीको एउटा बिएमले के भन्नु भन्दाखेरि, तपाईँले यति भन्नु नि त भनेको बिएमले आफूभन्दा माथिल्लो मान्छेलाई रिपोर्ट गर्दाखेरि होइन तपाईँ गएर भन्नुहोस्, तपाईँले भन्नु सहिलो हुन्छ, मलाई तिमीले के जानेको छौ भनेर एक थोपा भन्यो भने मैले त्यसको रिप्लाई दिन सक्दिनँ, म अन्डर कर्मचारी हुँ, तपाईँले भन्नुहोस् भने जिम्मेवारी भन्छ आयो नि त। तर डिफेन्स लेभल त्यहाँनिर छ। अब मुख लाग्नु भएन, हेर्नु जागिरको सवाल छ, यस्तो हुँदो रहेछ त्यो। मलाई त्यही भएर गुणाकर भट्टको सवालमा पनि ब्युरोक्रेटै ल्याउँदाखेरि कतै त्यो छाप परेको भएदेखि डिसिजन मेकिङमा उनी पनि चुक्ने हुन् कि भन्ने एउटा मान्छेको डर भएको कारण चाहिँ त्यो हो कि मूल्याङ्कन त्यहाँनिर पनि छ कि बाहिरबाट मान्छेले त बढी डिसिजन गर्छ नि ढ्याङ ढ्याङ लाएर। जस्तो पोलिटिकल डिसिजन गर्ने क्रममा पोलिटिकल डिसिजन लिने ठाउँमा लिनुपर्ने ठाउँमा जस्तो युवराज खतिवडा हुँदाखेरि पनि उनले के भनेको थियो भन्दाखेरि म चाहिँ नि अनुसन्धानतिर रिसर्चतिर उतिर म चाहिँ एकदम ठिक छु, तर ब्युरोक्रेट्समा म होइन भनेको थिएँ नि। त्यसो त्यो वास्तवमा सही हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो त्यसरी काम गरेको एउटा लाइनमा काम गरेका मान्छेहरू खासै डिसिजन मेकिङमा नहुन नि सक्ने भयो कि।
फेरि बाहिर आएपछि ती कर्मचारीहरूको फुर्ती फार्ती फेरि संसार देशै हाँक्छु मैले जस्तो गर्छन् हेर्नुहोस् भित्र।
डेसिजन मेकिङमा त चिरञ्जीवी नेपाल जस्तै दरै हो क्या। उनले डेसिजन नै अब कस्तो डेसिजन हो भने जुन 2 अरबबाट ब्याङ्कको 8 अरब गरेको थियो नि, त्यो मोनिटरी पोलिसी साझा भने पब्लिक गर्ने बेलामा रेडिसन होटलमा भएको कन्फरेन्समा अरू सबै चिज बनाएर ल्याएका, त्यो 2 अरब र 8 अरब त्यो चाहिँ ब्ल्याङ्कै गराएर ल्याएर उनले त्यहीँ गएर लेखेर भनेका।
दाइ त्यो 2 अरब 8 अरब दाइ पुरानो भयो क्या दाइ। अबको कुरा गरौँ न।
अब कस्तो, अब that is the decision, he has already made the decision but he didn't want to leak it out, बाहिर निस्किन नचाहे।
Chiranjeevi हुँदाखेरि पनि होइन Prakash sir, Chiranjeevi हुँदाखेरि नि मान्छेले चाहिँ सुजाताको पिए भएको मान्छे के गर्ला र भनेर कस्तो मूल्याङ्कन गरेको थियो त। चिरञ्जीवीको त सक्सेस कार्यकाल भयो नि आखिर है, काम त गरे क्या तिनले जीवन।
सक्सेस हो नि, एकदम सक्सेस त चिरञ्जीवीको भयो नि भने उनले हाम्रो स्टक मार्केटको लागि भने।
अनि प्रकाश दाई, शिक्षक आन्दोलन आजदेखि सकिन्छ? प्रकाश दाई, शिक्षक आन्दोलन सकिन्छ आजदेखि?
हजुर खोइ आज पानी हाने त देखाएको थिएँ भिडियो, अरू के के भयो बरु भन्नु, तपाईँहरू अपडेट गर्नु न।
होइन, बसिरहेछ अहिले पूर्णबहादुर खड्काको घरमा तीनजना विभागीय मन्त्री र गगन थापाहरू, काङ्ग्रेसका नेताहरू। 9 बुँदे सहमति सरकारले मन्त्री परिषदले निर्णय गर्यो भने उनीहरूले आन्दोलनको मोडालिटी चेन्ज गर्ने भनेर त्यसैलाई अन्तिम दिनलाई बसिरहेछन्।
यो मेटेरियलाइज हुँदैन हेर्नु, किन भन्दा यो अब सबै चिज यसरी गरेर अब एउटा लेभलसम्म चाहिँ हुन्छ, तर यसलाई कतै न कतैबाट त आधिकारिकता हुनु पर्यो नि त यसको त। अब यो अब सकिने भनेको चाहिँ संसदबाट नै यो सरकार सकिने होला, तपाईँले भनेअनुसार मैले बुझेअनुसार चाहिँ सरकारबाट नै संसदबाट सकिने होला सरकार, संसदबाट सकिने अवस्था छैन। शेरबहादुर देउवा अध्यक्ष भइन्जेलसम्म त अवस्था छैन त्यो त, होइन कि छ न? व्हिप जारी हुन्छ, व्हिप जारी नहुने व्यवस्था भयो भने केही अर्कैलाई केही गर्छन् कि सांसद भन्नु थियो। व्हिप जारी हुने व्यवस्था छ, व्हिप जारी भयो भोलिपल्ट यसलाई यो संसद निकालिदिनु भनेर पत्र आइहाल्छ पार्टी अफिसबाट, यसलाई निकालिदिनु भनेर आइहाल्छ। अब त्यति रिस्क हाम्रो सांसदहरूले लिँदैन लिँदैन मलाई थाहा छैन।
Exactly, Prakash. This is talk of the town.
अब टक अफ the town चाहिँ अब त्यतिसम्म चाहिँ चिया गफमा गर्न चाहिँ सकियो, तर मैले यसको चाहिँ फिजिबिलिटी अब कि चाहिँ बल्ब मसल्सले गर्नु पर्यो, मसल्स छैन होइन, अब मनीले काम गर्दैन यसमा, मसल्स छैन, अनि म्यान पावर पनि अहिलेलाई अब आफै राज्य सत्तामा भएको मान्छेको म्यान पावर पनि सडकमा आउने कुरो छैन। त्यो भएर मैले यो तपाईँले भनेको कुरालाई चाहिँ मैले खासै अब आधिकारिक भनेको संसद हो, संसदबाट यो पोसिबलै देख्दिनँ मैले चाहिँ, it is not possible. किन भन्दा देउवाको उनको कुरा गराई, उनको पब्लिक डिलिङ्सहरू त्यस्तो जसरी उनीबाट आएका मेसेजहरूको हामीले इन्टरप्रेट गर्छौँ, उनले बोलेका, उनले फलानाले यस्तो भन्नु हो भनेको सेकेन्ड ह्यान्ड मेसेज, उनले बोलेको जुन भर सुनिन्छ नि भरबाटेम, उनले बोलेको सुन्यो भने त हामीले नै विगतदेखि धेरै समयदेखि सुन्दै आएछौँ होइन। अब बुझिन्छ बुझिँदैन त्यो आफ्नो ठाउँमा छ।
आज एउटा त्यो प्रकाश सर,
म पनि त एक किसिमको विद्या भण्डारीकै हो, खोइ बुझ्दै बुझ्दैन तपाईँले भने भन्ने खाले त्यो भन्न त सक्दिनँ मैले होइन।
शिक्षा विधेयकमा आज एउटा एक छलफल भएर अलिकति टुङ्गिया पनि रहेछ।
के भएछ अरे शिक्षा विधेयकमा?
संसदीयको छलफल भएर केही विषयमा चाहिँ टुङ्गिएको छ अरे।
होइन, शिक्षा विधेयकको त उहाँ मेन के बोटल नेक भन्छ नि, त घाँटी अड्किएको केमा छ भने सङ्घीय, हामी चाहिँ सङ्घीयमा जान्छौँ भन्ने शिक्षकहरू, अनि चाहिँ अब ऐनले चाहिँ संविधानले चाहिँ स्थानीय निकायमा हुन्छ भनेको छ। अब मेन बोटल नेक त्यो एउटा रहेछ होइन। मैले अब यसो सुने, अब यसो इन्टरभ्यू सिन्टरभ्यू यताउता होइन, सुन्नु न, त्यो सुन्नु न, मेन चाहिँ ऊ चाहिँ त्यो एउटा रहेछ क्या, त्यो बोटल नेक।
यो त उनीहरूको देखाउने माग मात्रै हो सर, त्यसमा बार्गेनिङ गर्नलाई हो होला।
मैले सुनेअनुसार सबैका शिक्षकका महासङ्घ नै सुनेको छु मैले, यहीँ रेडियो टिभीमा सुनेको छु, अब यसका धेरैको सुनेको छु। अनि अब जबकि त्यो शिक्षक चाहिँ हामीले आफैले भोट हालेको जनप्रतिनिधि सङ्घको अन्डरमा चाहिँ बस्न चाहने, फेरि त्यही शिक्षकले चाहिँ लोकलको आफ्नो पालिकाको अध्यक्षलाई नि भोट हालेको छ।
जसले सङ्घलाई भोट हालेछ त्यसले पालिकालाई भोट हालेछ, त्यही पार्टीलाई नि भोट हालेछ, सङ्घकोलाई नि त्यही पार्टीकोलाई भोट हालेछ, स्थानीयकोलाई नि त्यही पार्टीकोलाई भोट हालेछ। त्यो शिक्षक चाहिँ स्थानीयकोमा बस्न नचाहने सङ्घीयकोमा बस्न चाहने कारण चाहिँ के त भने यो नेताइजम अरू पोलिटिकिजम, पोलिटिसाइजेसन नभए के त यो? यो राजनीतिकरण होइन, यो शिक्षकको आन्दोलनमा राजनीतिकरण होइन यो। ल भन्नुहोस्।
सेलेक्टेड र इलेक्टेड बिचको लडाइँ हो होइन। अब सेलेक्टेड भन्दा इलेक्टेडै डेमोक्रेसीमा मेजर मानिन्छ। जेसुकै भने नि 8 क्लास पास गरेको प्रधानमन्त्रीले त राज्य हाँकेको छैन भनेपछि बस्दिनँ, हिजो दिनमा अधिकार दिन हुन्थेन, दिएपछि बस्दिनँ भन्न चाहिँ पाउँदैन शिक्षकहरूले। खुरुखुरु भनेको चाहिँ मान्नुपर्छ। स्थानीय तहका मान्छेहरू त्यो भन्दैमा चाहिँ हुँदैन। अब निर्वाचित हुन् उनीहरू पनि होइन, उनीहरूले पनि त त्यो अनुसारको पोलिसी बनाएर जाने हो नि। हिजो जनताले निर्वाचित मान्छे निर्वाचितै हुन्छ कि जसरी भए नि।
हो, अनि डिसेन्ट्रलाइज भने के हो त? त्यही त हो नि, होइन र?
हिजोको दिनमा चाहिँ, हिजोको दिनमा राखेको, हिजोको दिनमा विरोध गरेका हुन्, त्यसपछि जानु हुन्न, यस्तो अप्ठ्यारो पर्छ भन्दाखेरि होइन हाम्रै भाइहरू हुन् भनेको मानिहाल्छन् नि भने।
सेन्ट्रलाइज।
अब निर्वाचितले भनेको किन मान्छन् र? अब आफ्नो अनुसार गरिहाल्छन् नि। अहिले स्थानीय सरकार बलियो बलियो छ, आफ्नो कानुन युज गर्छ, अब जे भन्नु त्यही हुन्छ।
हो हो हो।
12 क्लाससम्ममा त हल्ला खाने स्थानीय सरकार। भक्तपुरको एउटा ठाउँमा 5 क्लास भएको अपग्रेड गर्नै दिएन नेमकिपाले। ए दिन्न म, तिमीहरूलाई कहाँ दिने भने बाहिर गएको मरे चल्न खान भ्याएन प्रकाश सर। त्यस्तो छ अवस्था।
होइन, नेमा किपाको होइन, स्थानीय। तपाईँको विचार के लाग्छ कमल सर, स्थानीयलाई अधिकार दिनुहुन्छ कि हुन्न?
सबैको होइन, त्यहाँ विशेष कारण छ कि अब नेमकिपाको भएपछि त्यहाँकोलाई कि त्यहाँको पार्टिकुलर कम्युनिटीको हुनु पर्यो, नत्र भनेदेखि दिन्न, सिद्धि तँलाई दिन्न भने
अनि अरू
होइन मनमोहनजी, मलाई त अब साँच्चै अब एक कुरा गर्नु छ भने केन्द्रीय सरकारभन्दा अब म त अब थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली गर्ने मान्छे, म त लोकल सरकार नै चाहिन्छ क्या मलाई। मेरो काम कारबाहीहरू चाहिँ लोकल सरकारसँग नै धेरै हुन्छ आजभोलि। धेरै जे भयो भने अब पैसा तिर्न जान, मालपोत तिर्न जान लोकल सरकारकै जानु पर्यो, केन्द्रीय सरकारकहाँ जानु परेन।
त्यो ठोकिन्छ स्थानीय सरकार। अब वडा र धेरै कुरा त वडामै ठोकिन्छ।
माल अनि यसो प्रमाण यसो केही यसो प्रमाणित समाहित गर्नुपर्छ नि, त्यस्तो केही यता यता उयोहरू आमाको ऊ पनि वृद्ध भत्ता नि त्यही लोकल सरकारसँग केन्द्रीय सरकारसँग जानु पर्दैन, सङ्घीयसँग जानु पर्दैन।
कस्तो वृद्ध भत्ता हो तपाईँले आफ्नो?
अनि म जाने भनेको अर्को त्यो एउटा त्यो ऊ गर्ने बेला त्यो जाने भने त्यो चाहिँ वडाकै सुन्नु न, वडाकै वडा के मलाई वडा, मलाई पालिका पनि चाहिएन, मलाई त वडा भए पुग्यो क्या।
ओ Prakash sir,
मलाई पालिकासम्म वडाले वडाको सरकार is enough, more than enough to I, मलाई मेरो लागि वडाको सरकार is more than enough to I.
okay, that is good, that is okay.
अब केन्द्रीय सरकारमा अब हामीले चाहिन्छ चाहिँदैन भन्ने त्यसका
इङ्ग्लिस बिग्रियो है प्रकाश सर, इङ्ग्लिस बिग्रियो। टु I होइन, टु मी।
चाहिँ अङ्ग्रेजीमा चाहियो, अङ्ग्रेजीमा चाहियो।
होइन, Okay, we don't mind. Prakash sir, तपाईँले आफ्नो आमा पाल्नु भएको छैन?
No no, I stop here.
तपाईँ क्रेटा चढेर वृद्ध भत्ता
ल ल, हाम्रो उसलाई कुबेर मणि प्रजापति प्रजा
अलि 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 सार्थक कुरा गरौँ न यार। अब यो
अँ, कमल सर,
ए लामाजी हो क्या, लामाजी।
के हो के हो कुरा
ल मैले I give you next second reminder.
होइन,
तपाईँले चाहिँ you destroy the
यो
नो,
environment क्या, राम्रो कुरा भइरहेछ, सुन्नु न त, कि चाहिँ इनपुट ल एकदम अलि
मनोहरजी, शिक्षक महासङ्घ र सरकार बिचको
होइन होइन होइन
सब्सटेन्सियल इनपुट दिनुहोस्, नभए जस्ट ल्याङ ल्याङ नगर्नुहोस् क्या लामाजी।
होइन, Kamal sir, Kamal sir, यो okay, I do understand that.
I tell you very honestly, very frankly and straight forwardly.
Kamal sir, यो क्रेटा चढेर वृद्ध भत्ता थाप्न जाने भन्ने कुरा कस्तो हो? यो आफ्नो आमा नै पाल्न नसक्ने हो? यस्तो भइसक्यो, कपुत भइसक्यो छोराहरू।
होइन, यसो हो, प्रकाश सरले नै कमाएको पैसा फेरि फेरि त आमासँग आएको हो। यदि प्रकाश सरले नकमाएर ट्याक्स नतिरे भए त्यो पैसा आमासँग आउँथेन। हामीले तिरेको ट्याक्स फेरि घुमेर आमाहरूसँग आउने हो, बाबुहरूसँग आउने हो। त्यति चिन्ता गर्नु पर्दैन। क्रेटा चढे पनि हुन्छ, बिवाइडी चढे नि हुन्छ, मर्सिडिज चढे नि हुन्छ, सरकारले दिएको लिनु हुन्छ। हामीले नै कमाएको दिने हो क्या।
मनोहरजी, आजको मन्त्री परिषदले के निर्णय गर्ला त यो शिक्षकको केही सकारात्मक आशा त कुरकानी त?
अब गर्छ होला, अब गर्छ, नगरी सुकेको छैन। किनभने शिक्षा अब त गर या मरको स्थिति आएको, अब 24-25 दिनमा खर्च पनि सकिसक्यो, टिचरलाई पनि अप्ठ्यारो छ।
किन अदालतले पनि त मिति तोकेर भनेछ त शिक्षकलाई, अदालतले त भनिसकेको छ त, अदालतले भनिसकेको छ होइन, अदालतले शिक्षकलाई फर्काउनु भनेछ।
अब तपाईँलाई टिचरहरू अब फेरि होइन, अदालतको छोडिदिनु, अदालतको जे पनि होइन, अदालत छोडिदिनु। अदालत भनेको कस्तो भयो भने भोलि बिहानसम्म तैँले आची गरिनस् भने तँलाई तेरो आची गर्ने ठाउँ काटिदिन्छु भने जस्तो गर्छ। अदालत अहिले काम छैन सर, त्यो अदालतको कुरै नगर्नु।
विन विन सिचुएसनमा डिलिङ हुँदैछ क्या, विन विन सिचुएसनमा।
यस्तो छ, यस्तो छ है, यस्तो
बेलुका काङ्ग्रेस, एमाले र सरकार त्रिपक्षीय वार्ता रहेछ महासङ्घको, सकारात्मक भएको रहेछ कि अलि यसैको
एभ्रिथिङ अदालत भनेर पनि कोही हुन्छ।
यस्तो छ, शिक्षकहरूको पनि आन्दोलनमा चाहिँ जो जो आन्दोलनमा आएको छैन त्यो शिक्षकहरूलाई 13,500 रुपियाँको दरले पैसा लिएका छन् कि उनीहरूले त्यसरी गरेछन् आन्दोलन।
वरिपरि। अब त्यो पनि भयो। अनि चिकित्सकको पनि पैसा ऊ दिने भयो क्यारे होइन, ल निर्णय गर्यो क्यारे होइन आयोगले, चिकित्सक आयोगले।
त्यो टिचरहरूको चाहिँ नि, टिचरहरूको हतपत आन्दोलनको अब 23-24 दिन केही पनि नलिएर जाँदा त्यही विद्यार्थीले टेर्दैन, गुरुहरू त्यही गएर नाचेर आउनुभयो, केही पनि ल्याउनु सक्नु भएन भनेर विद्यार्थीले नटेर्ने भए अब गाह्रो भयो।
भनेपछि अब
होइन, अब शिक्षकहरूको आन्दोलनमा वार्ता गर्दाखेरि सरकारले चाहिँ एउटा के शर्त राखेर चाहिँ गर्नुपर्छ भने अब पहिले योभन्दा अगाडि भएको विद्यार्थीको यो साल र अहिलेको सालमा विद्यार्थी घट्नु हुँदैन भन्ने त्यो शर्त राखेर मात्रै माग पुरा गर्ने शर्त राखेर गर्नुपर्छ कि एग्रिमेन्ट चाहिँ।
होइन सफल सर, यो।
कतिपय त विद्यालयहरू सुधार पनि, कतिपय विद्यालयहरू सार्वजनिक विद्यालयहरू कति सुधार भयो भने त्यो भानु माध्यमिक विद्यालय के यहाँको दरबार हाई स्कुल पुरानो, अब त्यहाँको अहिलेको हेर्दाखेरि अब अहिले सोर्स लाएर भर्ना गर्ने अवस्था आइसक्यो होइन। ज्ञानोदय भन्ने बाफलको त्यस्तै छ, विश्वनिकेतन त्यस्तै छ, अब भक्तपुरको एक दुईवटा सार्वजनिक स्कुलहरू त्यस्तै छन् होइन। केही केही त राम्रा भइसकेका छन् कि अहिले पनि कालिका बुटोलको कालिकाको कुरै छोडिदिउँ।
होइन, सामुदायिक स्कुल त अहिले त मनमोहीजी सामुदायिक स्कुलहरू अब हुन त एक्सेप्सन्स होलान्। भक्तपुरमै सामुदायिक जुन कतिपय